हजुर, रेकर्ड गरेँ। अब म स्क्रिन सेयर गरेँ है त। केही छ भने सर म्याडमहरूले अहिले चाहिँ माइक म्युटै गरिदिनुहोस्, अनि केही क्वेरीहरू छ भने चाहिँ अनम्युट गरेर मलाई सोध्नुहोस् है त। यो मेरो स्लाइड आयो, एकचोटि हेर्नुहोस् त।
हजुर, आइरहेछ त, डिजिटल पेडागोजी।
हजुर, thank you, thank you ma'am. अब म सुरु गर्छु, अनि केही हजुरहरूलाई क्वेरी लाग्यो अथवा केही सोध्नु छ भने सोध्नु होला, अनि हामी अन्तिममा पनि इन्टरेक्सन गर्छु। म सुरुमा चाहिँ अलिकति डिजिटल पेडागोगी भनेको के हो र यो चाहिँ अब अनलाइनमा हामी गइरहेछौँ भने चाहिँ हामीलाई कति कुराहरू चाहिँ थाहा हुनुपर्छ, म त्यो बारेमा चाहिँ आज भन्छु है त। सुरु गरौँ।
हुन्छ सर।
Thank you. हजुर, सबैजनालाई फेरि नमस्ते। मेरो नाम सुशील श्रेष्ठ, म एसिस्टेन्ट प्रोफेसर छु काठमाडौँ युनिभर्सिटीमा र प्लस म चाहिँ यो लुपिक प्रोजेक्टको टिम मेम्बर पनि हो। म चाहिँ काठमाडौँ युनिभर्सिटीमा काम गर्छु। यो चाहिँ मेरो कभर स्लाइड हो र म आज चाहिँ सर म्याडमहरूलाई डिजिटल पेडागोगीको बारेमा भन्न गइरहेको छु। ओके, सो अब सुरुमा चाहिँ हामीलाई यो कतिपय कुरा प्लेटफर्मकोहरू हामीलाई सुनेको पनि छौँ हामीले। अब यसमा त बेसिकली हिजो श्वेता म्यामले चाहिँ काहुटको बारेमा पनि भन्नुभएको थियो उहाँले, र अर्को जुम छ, जुम चाहिँ हामीले अहिले प्रयोगै गरिरहेछौँ। डिफ्रेन्ट खालको युट्युब भयो, डिफ्रेन्ट खालको अहिले आइसिटी टुल्सहरू चाहिँ टिचिङ लर्निङ मेथडमा चाहिँ एकदमै युज भएको हामी पाइरहेछौँ। सो मैले अलिकति अलिकति नाम चलेको टुलहरूको बारेमा चाहिँ यहाँ राखिरहेको छु, जस्तै जुम भयो, काहुट भयो, युट्युब भयो, यिनीहरू चाहिँ अलिकति पपुलर अहिले अनलाइन लर्निङ टुल्सहरूमा हामीले युज गरिरहेछौँ। त्यसपछि अब पेडागोगी भनेको के हो भन्दाखेरि हामीले क्लासहरू लिन्छौँ, क्लासहरू लिने डिफ्रेन्ट तरिकाहरू हुन्छ र त्यो तरिकाहरूमा चाहिँ हाम्रो टिचिङ गर्ने शैली, इन्स्ट्रक्सन दिने शैलीलाई चाहिँ हामी पेडागोगी भन्छौँ। सो यसको सिनोनिमको रूपमा हामीले टिचिङ भयो अथवा इन्स्ट्रक्सन भयो अथवा कोचिङ भयो, ट्रेनिङ भयो, सो यिनीहरू चाहिँ सिनोनिम हो। र पेडागोगीको बारेमा हामीलाई जान्न एकदमै जरुरी छ, किन भन्दा हामी अब बिस्तारै बिस्तारै हामी अनलाइन मोडमा जाँदैछौँ भनेपछि अनलाइन मोडमा टिचिङ गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, त्यो कुराहरू म हजुरहरूलाई भन्छु र प्लस मेरो सर्टेन एक्सपिरियन्सहरू पनि म सेयर गरिदिन्छु, मैले कसरी चाहिँ कस्तो पेडागोगी युज गरेर चाहिँ मैले आफ्नो स्टुडेन्टलाई युनिभर्सिटीमा पढाइरहेको छु भनेर। सो डिजिटल पेडागोगी भन्ने बित्तिकै धेरैवटा कुराहरू आउँछ हामी मध्ये, जस्तो क्रिएटिभिटी भयो, एफेक्टिभ पेडागोगी भयो, फिडब्याक एन्ड रिफ्लेक्सन कुराहरू आयो, कोलाबोरेसनको कुराहरू आयो। हामीले डिजिटल लर्निङमा जाँदाखेरि हामीले यो चारवटा कम्पोनेन्टहरूलाई चाहिँ हामीले मिस गर्नु हुँदैन र यो चारैवटा कम्पोनेन्टलाई हामीले एड्रेस गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसपछि सुरु गर्दाखेरि चाहिँ बेसिकली तिनवटा तरिकाको टिचिङ छ। हामीले जुन फेस टु फेस भन्छौँ त्यसलाई हामी ट्रेडिसनल अप्रोच भन्छौँ। विद्यार्थीहरू क्लासमै आउने, म क्लासमा गएर चाहिँ पढाउने, यसलाई हामी फेस टु फेस लर्निङ भन्छौँ भने अर्को हाइब्रिड लर्निङ भनेको चाहिँ के हो भन्दाखेरि मैले क्लासमा पनि विद्यार्थीहरूसँग इन्टरेक्ट गर्छु र कुनै आइसिटी टुल, इमेल अथवा कुनै टुल युज गरेर चाहिँ मैले उहाँहरूलाई असाइनमेन्टहरू दिने र चाहिँ मैले कुनै भिडियो मटेरियल्सहरू राखिदिने इन्टरनेटमा, त्यो भयो भने चाहिँ हामी यसलाई चाहिँ हाइब्रिड लर्निङ भन्छौँ। हाइब्रिड लर्निङ भनेको चाहिँ बेसिकली ब्लेन्डेड लर्निङ अप्रोच हो। यसमा चाहिँ ट्रेडिसनल र अनलाइन दुइटै युज हुन्छ। र अर्को भनेको चाहिँ अनलाइन लर्निङ। अनलाइन लर्निङमा चाहिँ बेसिकली हामी इन्टरनेट मार्फत नै सबै कुराहरू पढिरहेको हुन्छौँ र यसमा चाहिँ हामी फिजिकली भेट्न चाहिँ आवश्यक रहँदैन। सो बेसिकली तिन तरिकाको पढाइ हुन्छ, एउटा अनलाइन लर्निङ भयो, अर्को फेस टु फेस भयो र अर्को हाइब्रिड भयो। अब यो कुराहरू अहिले धेरै पपुलर भइरहेको छ, पेन्डेमिकले पनि यो कुराहरूलाई पुस गरिरहेको छ र यसमा इभन पेन्डेमिकभन्दा अगाडि पनि ओपन एजुकेसनको कन्सेप्टहरू आएको थियो। ओपन एजुकेसन भनेको चाहिँ एजुकेसन टु अल, मैले चाहेको रिसोर्सेसहरू इन्टरनेटमा हेर्न मिल्ने र त्यो खालको एजुकेसन अब अहिले भर्खर नेपालमा पनि नेपाल ओपन युनिभर्सिटी भनेर पनि खुलेको छ। मैले घरमा बसी बसी अनलाइन डिग्रीहरू लिन मिल्छ, त्यहाँ कन्टेन्टहरू हेर्ने, एक्जाम पनि अनलाइन दिने र यो सबै कुरालाई चाहिँ पढ्नु पर्यो यो डिग्री लिनको लागि र त्यो पढ्ने मटेरियल्सहरूलाई चाहिँ हामी बेसिकली ओपन एजुकेसनल रिसोर्सेस भन्छौँ। र यो ओपन एजुकेसनल रिसोर्सेस चाहिँ किन चाहियो भन्दाखेरि ओपन एजुकेसनको लागि चाहिँ यो एकदम अपरिहार्य छ। सो ओपन एजुकेसन रिसोर्सेस चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि मैले केही कुरा जानेको कुरा, मैले कुनै कुरा पढाएँ भने त्यो कुरा मैले गएर इन्टरनेटमा राखिदिनु पऱ्यो ताकि त्यो कुराहरू अरूले हेर्न पाऊँ। मैले पनि मेरो एरियाको प्रोफेसरको मटेरियल्सहरू मैले अनलाइन हेर्न पाऊँ, त्यहाँबाट मैले केही सिकौँ, मैले आफूलाई भएको नलेजहरू दिने र उहाँहरूको नलेज लिने।
त्यही भएर चाहिँ सेयरिङ भन्ने एउटा मोडालिटी छ। अर्को भनेको फ्रिली एभाइलेबल हुनु पऱ्यो र यसमा चाहिँ डिफ्रेन्ट खालको कोर्स मटेरियल्सहरू, अहिले म अन्डर ग्रेजुएट र मास्टर्सलाई पनि पढाउँछु र पढाउँदाखेरि कतिपय कुराहरू म आफूले पनि अलिकति तयारी गर्नुपर्ने हुन्छ। मलाई पनि कुनै कुरामा अलिकति बढी ज्ञान लिन मन लाग्यो भने म पनि के गर्छु भन्दाखेरि इन्टरनेटमा भएको मटेरियल्सहरू स्टडी गरेर आफ्नो नलेजलाई चाहिँ सुधारेर मात्रै म क्लासमा जान्छु। सो मैले पनि यो युज गरिरहेको छु। अब यो चाहिँ ओपन एजुकेसनल रिसोर्सेस भयो। अब यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि यसको लागि एउटा प्लेटफर्म चाहियो, सिस्टम चाहियो। त्यो प्लेटफर्म सिस्टमलाई चाहिँ हामी भिएलई भन्छौँ। भिएलई भनेको चाहिँ भर्चुअल लर्निङ इन्भाइरोमेन्ट हो। भर्चुअल लर्निङ इन्भाइरोमेन्ट जस्तै हामीले अस्ति हामीले युबिएल क्लाउड सिस्टमको बारेमा कुरा गऱ्यौँ, त्यो पनि एउटा भर्चुअल लर्निङ इन्भाइरोमेन्ट हो। त्यो एउटा डिजिटल प्लेटफर्म हो जहाँ मैले चाहेको कन्टेन्टहरू म हेर्न पाऊँ। सो अब डिजिटल पेडागोजीको बारेमा कुरा गर्दाखेरि चाहिँ पाँचवटा आर, हामी 5R भन्छौँ। रिटेन गर्ने, हामी आफ्नै कपिजहरू बनाउने, रियुज गर्ने, मेरो प्रोफेसरले बनाएको स्लाइडलाई मैले चाहिँ रियुज गर्न सक्छु, रिभाइज गर्ने, त्यो स्लाइडलाई मैले आफूले कुनै सर्टेन इनपुटहरू दिएर मोडिफाई गर्न सक्छु, रिमिक्स गर्ने, डिफ्रेन्ट स्लाइडहरू लिएर कम्बाइन गर्ने र रिडिस्ट्रिब्युट गर्ने, मैले आफूले पढाएको कुराहरू म स्टुडेन्टलाई दिन्छु। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी 5R modality हुन्छ यसमा। बेसिकली 5R modality चाहिँ हामीले जान्नुपर्छ यो डिजिटल पेडागोजीमा हामी जाँदैछौँ भने। अर्को चाहिँ ओपन एजुकेसनल रिसोर्सको बारेमा मैले भर्खरै कुरा गरेँ र ओपन एजुकेसनल रिसोर्सको बारेमा कुरा गर्दाखेरि मैले अघि भिएलईको कुरा पनि गरेँ, भर्चुअल लर्निङ प्लेटफर्मको, जुन हामीले युबिएल क्लाउड सिस्टम गऱ्यौँ। अर्को भनेको मुडल सिस्टम छ र बेसिकली ओपन एजुकेसनल रिसोर्सेस अथवा हामी ओइआर भन्छौँ। ओइआर चाहिँ हामी तिन भागमा डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ टुल्सहरू भयो, टुल्स भनेको सामान त्यो पढ्नको लागि। अर्को कन्टेन्ट, जस्तै मैले हिजो चाहिँ सर म्याडमहरूलाई कसरी डाइनामिक कन्टेन्टहरू बनाउने, कस्तो हुनुपर्छ हाम्रो अनलाइन कन्टेन्ट, त्यो बारेमा मैले कुरा गरेँ। अर्को चाहिँ इम्प्लिमेन्टिङ रिसोर्सेसहरू, केमा इम्प्लिमेन्ट गर्ने, प्लेटफर्महरू चाहियो। सो ओपन एजुकेसन रिसोर्सेसमा चाहिँ बेसिकली यो कुराहरू नै पर्छ र यो कुराहरूको हामीलाई एटलिस्ट बेसिक जानकारीहरू चाहिँ हुनुपर्छ। यस्तै गरी अब एउटा प्रश्न के आउँछ भने हामीलाई ओपन एजुकेसनल रिसोर्सेस किन चाहियो भन्दाखेरि मैले अघि पनि अलिकति ब्याकग्राउन्डमा तपाईँले भनिसकेँ। अब अहिले चाहिँ अथाह कुराहरू पाइन्छ। अब अहिले किताब नै किनेर अथवा पत्रिका पढेर चाहिँ किनेर पढ्ने चलन चाहिँ धेरै कम भएको हुनाले हामीले इन्टरनेटमा अथाह कुराहरू पाइन्छ। मैले के कुराहरू मैले इन्टरनेटमा राखेर त्यो अरू कसैले युज गर्यो भने त्यो पनि मेरो लागि एउटा एप्रिसिएसन हुन्छ। मैले अरूको कुराहरू पढेर मैले आफ्नो नलेज ग्रोथ गर्न सक्छु। त्यो कारणले गर्दाखेरि चाहिँ यसको कन्सेप्ट के हो भन्दाखेरि एजुकेसनल चाहिँ ओपन हुनुपर्छ, एजुकेसनल रिसोर्सेसहरू ओपन हुनुपर्छ भन्ने कन्सेप्ट हो, जुन एकदम राम्रो पनि हो। र अब यसमा चाहिँ how are open educational resources license भन्दाखेरि यसमा हामीले ध्यान दिने कुराहरू चाहिँ क्रिएटिभ कमन लाइसेन्स भनेको चाहिँ के हो भने हामीलाई रिसोर्सेसहरू चाहिँ कुनै रिसोर्सेसहरू चाहिँ अब जस्तो अरूको रिसोर्सेस मैले युज गर्नु पऱ्यो भने त्यो चाहिँ क्रिएटिभ कमन लाइसेन्स अन्तर्गत छ भने चाहिँ मैले एउटा रिकग्निसन चाहिँ दिनुपर्छ। मैले यो फलानु सोर्स, जस्तै हजुरहरूले याद गर्नुभयो भने मैले हरेक पिक्चरको तल चाहिँ एउटा सोर्स दिएको छु। यस्तै गरी त्यो भनेको एउटा एप्रिसिएसन हो, एक्नोलेजमेन्ट हो। मैले यसरी चाहिँ यो क्रिएटिभ कमन लाइसेन्सको चाहिँ कुनै यी कन्टेन्टहरू मैले प्रयोग गरेँ भने चाहिँ मैले कपिराइटको कुराहरू आउँछ, मैले त्यो मेन ओरिजिनल अथरलाई चाहिँ एक्नोलेज पनि गर्नुपर्छ। त्यो भइसकेपछि त्यो जसले बनाएको त्यो कन्टेन्ट त्यो एक्नोलेज पनि हुन्छ। मैले बनाएको कन्टेन्ट पनि अरू कसैले युज गर्दैछ भने यो चाहिँ फलानुबाट ल्याएको भनेपछि त्यो एउटा एक्नोलेजमेन्ट एप्रिसिएसन चाहिँ हुनुपर्छ। त्यसपछि यहाँ चाहिँ विभिन्न इक्जाम्पलहरू छ। जस्तै हामीले ओपन एजुकेसनल रिसोर्सेस चाहिँ कहाँ हेर्न पाइन्छ भन्दाखेरि एउटा चाहिँ एमआइटी ओपन कोर्सवेयर, यो चाहिँ म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजीले नै बनाएको हो। अरू भनेको खान एकाडेमी एकदम पपुलर छ, यसलाई हामी अनलाइन लर्निङ प्लेटफर्म पनि भन्छौँ। अर्को मर्लट। So these are the examples हाम्रो जहाँ हामीले ओपन एजुकेसन रिसोर्सेसहरू पाउँछौँ, यो चाहिँ विभिन्न इक्जाम्पल्सहरू हो। र अर्को चाहिँ हामी किन डिजिटल पेडागोगी हामीले फलो गर्नुपर्छ अथवा हामी यो फिल्डमा किन जानुपर्छ भन्दाखेरि एउटा त सेयरिङको कुराहरू आयो। सेयरिङ गर्दाखेरि चाहिँ बोथ पार्टीलाई फाइदै हुन्छ। मैले के कुराहरू आफूले जानेको कुराहरू म अरूलाई सेयर गर्छु र अरूबाट मैले के कुरा लिएँ भने त मेरो स्किल त अटोमेटिकली डेभलप हुने भयो नि त। मसँग सर्टेन स्किल पहिले छ, मैले अरूको स्किल पनि लिएँ भने चाहिँ त्यसले चाहिँ आफ्नो इन्डिभिजुअल पोटेन्सियल पनि एड गर्ने कुरा भयो, एउटा त्यो फाइदा भयो। अर्को सेल्फ डाइरेक्टेड भन्छ। सेल्फ डाइरेक्टेडमा मैले हिजो पनि भनेको थिएँ, हामीले अनलाइन लर्निङ मार्फत पढाउँदाखेरि मैले हिजो भनेको कन्सेप्टहरू हामीले एड्याप्ट गर्न सक्यौँ भने त साँच्ची नै यो त फिजिकल क्लासरुम भन्दा पनि इन्ट्रेस्टिङ हुन्छ। किनकि हिजो मैले हजुरहरूलाई देखाएको थिएँ, जस्तो मलाई टाइगरको बारेमा गर्नु पऱ्यो, मैले टाइगरको फोटो राखेर चाहिँ डिफ्रेन्ट टाइप्स अफ टाइगरदेखि लिएर भिडियोजहरू राख्दाखेरि चाहिँ स्टुडेन्टलाई बढी इन्जोय हुने चान्स चाहिँ बढी हुन्छ। त्यो हामी यसलाई चाहिँ सेल्फ डाइरेक्टेड लर्निङ भन्छौँ। अर्को पब्लिसिङ। पब्लिसिङ भनेको मैले कुनै कामहरू गरेर म जर्नलहरूमा चाहिँ ई म्यागजिनहरूमा चाहिँ मैले पब्लिस गर्न सकेँ भने पनि त्यो मेरो लागि एउटा एचिभमेन्टै हुन्छ। र अर्को चाहिँ डिजिटल टुल्सहरू पाइन्छ, विभिन्न थरीका डिजिटल टुल्सहरू पाइन्छ। त्यो डिजिटल टुल्सलाई पनि हामीले प्रयोग गऱ्यौँ भने हाम्रो टिचिङ लर्निङ प्रोसेस चाहिँ धेरै इम्प्रुभ हुन्छ। सो त्यही भएर यो कुराहरूलाई मैले सेयरिङ भयो अथवा सेल्फ डाइरेक्टेड लर्निङ भयो, अर्को पब्लिसिङ भयो, युजिङ डिजिटल टुल्सलाई चाहिँ मैले मोटिभेसन भनेर राखेको छु। अब यसमा चाहिँ हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि, मैले हिजोको प्रेजेन्टेसनमा पनि धेरैचोटि फोकस गरेँ, जहिले पनि हाम्रो टार्गेट भनेको अडियन्स अथवा हाम्रो यो केसमा स्टुडेन्ट are the audience, र अडियन्सलाई हामीले इन्ट्रेस्टिङ कन्टेन्ट दिन सकेनौँ भने हामी कहिले पनि राम्रो टिचर बन्न सक्दैनौँ। हामी आफूलाई कुराहरू आएर मात्र पुग्दैन, त्यो कुरालाई मैले राम्रोसँग डेलिभर गर्न सकिनँ र मेरो विद्यार्थीले मेरो कन्टेन्टलाई चाहिँ मन पराएन भने चाहिँ म कहिले पनि राम्रो टिचर हुन सक्दिनँ। त्यो हिसाबले हामीले कन्टेन्टहरू तयार पार्दाखेरि चाहिँ यो स्टुडेन्टको लेभल के छ, मैले एउटा सब्जेक्ट पढाउने अन्डर ग्रेजुएटमा त्यही सब्जेक्ट पढाउँछु, मास्टर्समा त्यही सब्जेक्ट मैले पढाउँछु भने सब्जेक्टको नाम सेम हुन्छ तर मेरो पढाउने तरिकाहरू फरक हुन्छ। मैले अन्डर ग्रेजुएटमा पढाउने पेडागोगी र मास्टर्समा पढाउने पेडागोगीलाई मैले एउटै फलो गर्न मिल्दैन। मास्टर्सको चाहिँ अलिकति हाई लेभल भएको हुनाले कति कुराहरू उनीहरूलाई चाहिँ इन्डिभिजुअल टाइप अफ टिचिङ अथवा इन्डिभिजुअल एसेसमेन्टहरू गर्न सक्छु भने मैले अन्डर ग्रेजुएटमा चाहिँ बेसिकभन्दा बेसिक कुराहरू भन्नुपर्ने हुन्छ। सब्जेक्टको नाम एउटै भए पनि मेरो पढाउने तरिका फरक हुन्छ। अर्को चाहिँ हामीले जहिले पनि विद्यार्थीलाई पढाउँदाखेरि उनीहरूको स्ट्रेन्थ र विकनेस पनि आइडेन्टिफाई गर्नुपर्छ। उनीहरू कस्तो खालको ब्याकग्राउन्डबाट आएको छन्, कुन लेभलमा छन्, त्यो कुराहरू बुझेर नै हामीले कन्टेन्टहरू तयार पार्नुपर्छ। र यसको अर्को अनलाइनको एउटा फाइदा के छ भने यसमा ट्र्याकिङ सिस्टम पनि गर्न मिल्छ, प्रोग्रेसहरू हेर्न मिल्छ। पहिलाभन्दा विद्यार्थीले कति कति प्रोग्रेस गरेका छन्, त्यो त्यहाँबाट विभिन्न खालको डेटाहरू जेनेरेट हुन्छ। त्यो डेटाहरूलाई हामीले एनालाइसिस गर्न सक्यो भने त्यहाँबाट पनि एउटा प्रोग्रेस ट्र्याकिङ हुन्छ। अनि अर्को चाहिँ उनीहरूको गोल, एम्बिसन, एसपिरेसन, सो यी आदि कुराहरूलाई चाहिँ फोकस गरेर चाहिँ हामीले यी कन्टेन्टहरू तयार पार्नुपर्ने हुन्छ। तर अब यो भन्नलाई त एकदम सजिलो छ, हामीले अलिकति डेमोन्स्ट्रेट पनि गरेर हेऱ्यौँ, कन्टेन्ट बनाउँदा के के कुरामा ध्यान दिने, कस्तो खालको कन्टेन्टहरू बनाउन सकिन्छ। हामीले हिजो पिपिटी फाइलमै धेरै खालको फिचरहरू पाइँदो रहेछ, त्यसले कसरी चाहिँ इन्ट्रेस्टिङ कन्टेन्ट बनाउने, यो भन्नलाई सजिलो छ। तर यसमा च्यालेन्ज के छ भन्दाखेरि मैले मेरो विद्यार्थीले चाहेको कन्टेन्ट अथवा मेरो विद्यार्थीको इन्ट्रेस्ट म्याच हुने खालको कन्टेन्ट मैले दिन सकिनँ भने मैले दुःख गरेको त्यति खासै अर्थ रहँदैन। त्यो हिसाबले चाहिँ एउटा च्यालेन्ज भनेको चाहिँ यो लर्निङ इन्डिभिजुअल लर्नर अथवा म्यानरसँग चाहिँ कसरी हामीले डिल गर्ने, त्योबाट अलिकति यो अनलाइन लर्निङमा जाँदाखेरि चाहिँ हामीले विद्यार्थीको पर्सेप्सन, उनीहरूको टिचिङ ह्याबिट, उनीहरूलाई कस्तो खालको कन्टेन्ट मनपर्छ, अडियो हो कि भिडियो हो कि अथवा पिक्चर हो कि टेक्स्ट हो कि, त्यो पनि अलिकति हामीले स्टडी गर्न सक्यौँ भने चाहिँ हामीले धेरैभन्दा धेरै स्टुडेन्टलाई चाहिँ एट्र्याक्ट गर्न सक्छौँ। त्यो कुरा ध्यान दिनुपर्छ। यो एउटा बिग च्यालेन्ज हो। यसमा धेरै रिसर्चहरू भइरहेछ, मैले पनि बेसिकली यसमै रिसर्च गरिरहेको छु अहिले। र यसको सोल्युसन एउटा के हुनसक्छ भन्दाखेरि designing the adaptive content. Adaptive content भनेको के हो भने मैले एउटै कोर्सको विभिन्न खालको कन्टेन्टहरू तयार पार्न सक्छु र स्टुडेन्टको इन्ट्रेस्ट अनुसार म्याच गरेर त्यो कन्टेन्टहरू म प्रोभाइड गर्न सक्छु, त्यसलाई हामी एड्याप्टिभ कन्टेन्ट भन्छौँ। सो त्यो हिसाबले चाहिँ हामीले यो कुराहरू ध्यान दियो भने साँच्ची नै अनलाइन लर्निङ बढी इफेक्टिभ हुन्छ फिजिकलभन्दा र अझ बढी राम्रो पनि हुन्छ। यो कुराहरूमा चाहिँ हामीले अलिकति विशेष जोड दिनु अति आवश्यक छ। अब म हजुरहरूलाई एउटा इक्जाम्पल दिन्छु। यो चाहिँ एउटा इन्टरफेस हो जुन मैले अन्डर ग्रेजुएटमा युज गरिरहेको छु। मैले अन्डर ग्रेजुएटमा पढाउँदाखेरि चाहिँ यो खालको एउटा इन्टरफेस मैले प्रयोग गरिरहेको छु र यसमा चाहिँ हेर्नुभयो भने लेसन एक्टिभिटी छ, भिडियोज एक्टिभिटी छ, क्विज छ, एडिसनल लेसन। मैले यो चाहिँ अन्डर ग्रेजुएट थर्ड इयरलाई पढाउँछु एउटा सब्जेक्ट र उहाँहरूको लागि मैले डिजाइन गरेको हामी स्ट्रक्चरल डिजाइन भन्छौँ। अब यहाँनिर हेर्नुभयो भने तपाईँले भेराइटिज अफ कन्टेन्ट पाउनुहुन्छ र यसलाई हामी एसिङ्क्रोनस लर्निङ भन्छौँ। एसिङ्क्रोनस लर्निङ भनेको चाहिँ तपाईँको टाइम अनुसार तपाईँ राति 12 बजे अथवा बिहान 4 बजे उठेर पनि पढ्न सक्नुहुन्छ। मैले अहिले पढाएको टिचिङ लर्निङ स्टाइललाई चाहिँ हामी सिङ्क्रोनस मोड भन्छौँ। अहिले तपाईँहरू सबै लाइभ हुनुहुन्छ, मैले भनेको कुराहरू सुनिरहनु भएको छ। अब कोही आउनु भएन भने मेरो कुराहरू मिस हुन्छ। यो चाहिँ सिङ्क्रोनस लर्निङ भयो। तर मैले यस्तो खालको एउटा इन्स्ट्रक्सनल डिजाइन बनाएको छु मेरो अन्डर ग्रेजुएट स्टुडेन्टको लागि, जुन अस्ति पेन्डेमिकलाई एड्रेस गर्न बनाएको यो सिस्टम हो। र यो सिस्टम मैले प्रयोग गर्दाखेरि विद्यार्थीको फिडब्याकहरू लिँदाखेरि चाहिँ विद्यार्थीले यो त फिजिकल क्लासरुमभन्दा नि बढी इन्ट्रेस्टिङ भयो सर, किन भन्दाखेरि सरले त विभिन्न खालको कन्टेन्टहरू चाहिँ राखिदिनु भएर चाहिँ कस्तो रमाइलो भयो, हामीलाई एकदम आनन्द आयो, त नयाँ प्रयोग भयो हाम्रो लागि भनेर चाहिँ फिडब्याकहरू पनि आएको थियो। सो यसको लागि चाहिँ हामीले इन्स्ट्रक्सनल डिजाइनमा चाहिँ धेरै फोकस गर्नुपर्छ। यो एउटा इक्जाम्पल हो जुन मैले अहिले चाहिँ आफ्नो पढाइमा युज गरिरहेको छु। अब अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुराहरू के हो भन्दाखेरि अर्गनाइजिङ the कन्टेन्टको बारेमा हिजो अलिकति हामीले कुरा गऱ्यौँ, कसरी यी कन्टेन्टहरू बनाइन्छ। अब त्यसमा चाहिँ भिएली भनेको एउटा प्लेटफर्म हो जहाँ त्यो कन्टेन्टहरू राख्नुपर्ने हुन्छ। यसको लागि युबिएल क्लाउड जुन तपाईँहरूले अस्ति प्रयोग गर्नुभयो र यो ट्रेनिङको दौरान तपाईँहरूले युज पनि गर्नुहुन्छ। अर्को भनेको मुडल हो। मुडल भनेको चाहिँ modular object oriented dynamic learning environment भन्छौँ यसलाई। यो चाहिँ ओपन सोर्स सफ्टवेयर हो र मैले चाहिँ मुडल युज गर्छु। हाम्रो युनिभर्सिटीमा मुडल युज हुन्छ। अहिले तपाईँहरूले ट्रेनिङमा युज गर्नुभएको चाहिँ युबिक्विटस बेस्ड लर्निङ सिस्टम भन्छौँ हामी, त्यसलाई युबिएल क्लाउड भन्छौँ। र अहिले भर्खर मैले देखाएको इन्स्ट्रक्सनल डिजाइन चाहिँ एउटा केयु मुख सिस्टम भनेर हामी आफैले एउटा तयार पारेको छौँ। मैले त्यही सिस्टम युज गरेर डेलिभरीको गरिरहेको छु। मलाई त पहिलाभन्दा पनि धेरै सजिलो भएको छ, अहिले विद्यार्थी पनि धेरै खुसी भएको छन् र त्यो चाहिँ केयु मुख सिस्टम हो। र अर्को अब यसमा हामीले जान्नुपर्ने कुराहरू चाहिँ इन्स्ट्रक्सनल कन्टेन्टहरू कहाँबाट ल्याउने भन्दाखेरि मैले आफैले क्रिएट गर्नुभन्दा पनि अघि मैले भनेको रिमिक्स, रियुज को प्रयोगबाट चाहिँ मेरो काम पनि छिटो हुने र मैले धेरै एफर्ट पनि दिन नपर्ने, किनकि कन्टेन्टहरू अलरेडी एक्जिस्टिङै हुन्छ, खालि त्यो कन्टेन्टलाई मैले रिएरेन्ज गर्ने, मोडिफाई गर्ने मात्र हो। यसको लागि चाहिँ मैले विभिन्न चाहिँ माध्यमबाट म कन्टेन्टहरू लिन सक्छु, जस्तै युट्युब हुनसक्छ अथवा टेडेक्स हुनसक्छ। यो चाहिँ इन्स्ट्रक्सनल कन्टेन्टको लागि चाहिँ हुनसक्ने प्लेटफर्महरू हो। र बेसिकली हामी एउटा के कुरामा चाहिँ हामी एग्री हुनुपर्छ जस्तो लाग्छ मलाई अहिले पेन्डेमिकमा भन्दाखेरि अनलाइन रिसोर्सेसहरू हामीले राम्रोसँग आइडेन्टिफाई गरेर प्रयोग गर्न सक्यौँ भने साँच्ची नै हामीले राम्रो कन्टेन्ट तयार पारेर अझ राम्रो तरिकाले हामी डेलिभर गर्न सक्छौँ। त्यो हिसाबले अनलाइन रिसोर्सेसको चाहिँ स्कोपहरू धेरै नै छ। जस्तै एउटा इक्जाम्पल दिन्छु म, एउटा टुल छ whiteboard.fi भन्ने यो अनलाइन टुल छ। यो चाहिँ बेसिकली टिचर र क्लासरुमको लागि, टिचर अनि क्लासरुम हुन्छ अनि स्टुडेन्ट हुन्छ यो टुलमा। जस्तो whiteboard.fi मा जानुभयो भने अब तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि माथिको, अब यो पछि हेर्नु होला, माथिको युआरएलमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँले त्यहीँबाट एउटा न्यू क्लास जेनेरेट गर्न सक्नुहुन्छ। न्यू क्लासमा गएर चाहिँ तपाईँले केही टास्कहरू दिन मिल्छ। त्यो न्यू क्लास गर्ने बित्तिकै एउटा कोड आउँछ त्यहाँ, हाम्रो त्यो क्लासरुम भने जस्तै। यो एकचोटि पछि ट्राई गर्नु होला। त्यसपछि जस्तो रुम कोड आयो U4929, यो भनेको चाहिँ त्यो एउटा युनिक कोड बन्छ र त्यहाँनिर मैले केही टास्क दिन सक्छु र मेरो विद्यार्थी, मैले जो विद्यार्थीलाई यसमा मैले टास्क दिएको छु त्यो विद्यार्थीलाई मैले रुम कोड दिएँ भने त्यो विद्यार्थीले पनि यो रुम कोडबाट लगइन गरेर चाहिँ मैले दिएको क्वेसन पनि हेर्न मिल्छ र ती एन्सर पनि दिन मिल्छ। यो चाहिँ एउटा इन्टरेक्टिभ एउटा प्लेटफर्म हो। फर इक्जाम्पल मैले 2 into 2 equal to what भनेर सोधेँ भने यो चाहिँ म एज ए इन्स्ट्रक्टर मैले एउटा क्वेसन राखेँ र यो दिएँ। अब त्यसपछि त्यो रुम कोड राखेर चाहिँ स्टुडेन्टले लगइन गर्न पाउँछन् र लगइन गरिसकेपछि स्टुडेन्टले एन्सर दिन्छ र स्टुडेन्टले एन्सर दिँदाखेरि स्टुडेन्टको नाम पनि तल आउँछ। जस्तो त्यहाँ एउटा नाम आइरहेछ LUSI Lucy भनेर। र मानौँ मेरो क्लासमा चाहिँ 30 जना विद्यार्थी छ भने 30वटा रुम बन्ने भयो अनि कसले के एन्सर दियो त्यो सबै हेर्न मिल्छ, अब कसको राइट कसको रङ। सो यसरी चाहिँ को स्टुडेन्टले चाहिँ यसरी मेरो क्वेसनको एन्सर दिएको छ। यो एउटा इन्टरेक्टिभ एउटा राम्रो टुल हो। पछि सर म्याडमहरूले एक्सप्लोर गर्नु होला र सायद प्रयोग गर्न पनि सकिन्छ यो। यसमा चाहिँ स्टुडेन्ट व्हाइट बोर्ड भन्छौँ हामी। अर्को चाहिँ अब व्हाइट बोर्डमा चाहिँ धेरै कुराहरू छ, जस्तै अघि रुमको कुराहरू आयो, प्राइभेसीको कुराहरू, किन भन्दाखेरि हामीले रुम नम्बर नै क्रिएट हुने हुनाले चाहिँ प्राइभेसी पनि हुन्छ, डिभाइस इन्डिपेन्डेन्ट, यो चाहिँ ब्राउजरबाट मजाले खोल्न सकिन्छ। त्यसले गर्दाखेरि यसमा यो स्पेसली म्याथको क्वेसनहरू, इभन साइन्सको क्वेसनहरू के सोध्नु पऱ्यो, मैले के क्वेसन पोस्ट गर्न सक्छु, त्यसपछि त्यसको एन्सर के हुन्छ, कसले दियो त्यो एन्सर, त्यो सबै कुरा हेर्न मिल्छ। अब यति भन्दै हामी फेरि अघिकै कुरामा फर्क्यौँ। मैले सुरुमै भनेको थिएँ,
साउन्ड आइरहेको छैन त फेरि। के सुनिरहेको छैन?
मैले सुरुमै भनेको थिएँ, हामीले ब्लेन्डेड लर्निङ, जुन चाहिँ हाइब्रिड अप्रोच हो, अर्को फेस टु फेस र अनलाइन कन्टेन्ट। अब सरसरी हेर्दाखेरि हामीले ब्लेन्डेड लर्निङ चाहिँ हाम्रो यो चाहिँ हाइब्रिड किन भनेको भन्दाखेरि यसमा सर्टेन पोर्सन चाहिँ क्लासरुममा आएर पढ्नुपर्ने भयो, तर सर्टेन पोर्सन चाहिँ घरमै बसेर पढ्न सकिन्छ। त्यही भएर एज यसलाई चाहिँ हामी learning inside and outside school पनि भन्छौँ। अर्को भनेको फेस टु फेस टिचिङ चाहिँ बेसिकली इनसाइड the स्कुलै हुन्छ। स्कुलमा हामी आउँछौँ, फिजिकली प्रेजेन्ट भएर हामी बोर्डमा पढाउँछौँ, जुन हामीले पहिलादेखि गरिरहेछौँ। र बेसिकली अनलाइन टिचिङ अथवा अनलाइन पेडागोगी छ भने चाहिँ त्यो चाहिँ आउटसाइड स्कुल हुन्छ। यो चाहिँ इन्टरनेटको मार्फत, जुन मैले अहिले गरिरहेको छु। म आफ्नो अफिसमा छु, सर म्याडमहरू आफ्नो घरमा अथवा अफिसमा, स्कुलमा हुनुहुन्छ। अहिले हामी फिजिकली भेट भएको छैनौँ, तर मैले बोलेको कुराहरू सबै तपाईँहरूले सुनिरहनु भएको छ। यो चाहिँ आउटसाइड स्कुल भनेर बुझौँ अहिलेलाई। सो यो चाहिँ अनलाइन कन्टेन्ट चाहिँ आउटसाइड स्कुल हुन्छ। अब अलिकति म थ्योरीमा जान चाहन्छु। एउटा एकदमै एकदमै इम्पोर्टेन्ट थ्योरी छ, ब्लुम्स ट्याक्सोनोमी, जुन हामी सबैलाई थाहा छ। हामी टिचिङ लर्निङ पेडागोगीको कुरा गर्दाखेरि हामीलाई ब्लुम्स ट्याक्सोनोमीको बारेमा थाहा हुनै पर्यो। यसको डिफ्रेन्ट लेभल्सहरू हुन्छ, जस्तै remember, understand, apply, analyze, evaluate, create। हाम्रो जहिले पनि टार्गेट के हुन्छ भन्दाखेरि स्टुडेन्टलाई चाहिँ इनोभेटिभ बनाउने, जसले गर्दाखेरि चाहिँ उनीहरूले आफैले क्रिएट गर्न सकोस् नलेजहरू, हामीले दिएको नलेजको आधारमा केही नयाँ कुरो उनीहरूले चाहिँ इन्भेन्सन गरोस् अथवा नयाँ कुराहरू अनुसन्धान गरोस् भन्ने हाम्रो चाहना हुन्छ। त्यो हिसाबले हामीले ब्लुम्स ट्याक्सोनोमीलाई पनि बिर्सिनु हुँदैन। र अब त्यही ब्लुम्स ट्याक्सोनोमीको कुरा गर्दाखेरि चाहिँ स्कुलमा हामी के गर्छौँ भन्दाखेरि रिमेम्बर, अन्डरस्ट्यान्ड र अप्लाईको कुराहरू सिकाउँछौँ इन स्कुल, जब हामी फिजिकली भेट्छौँ। तर आउटसाइड स्कुलमा चाहिँ हामी कस्तो खालको टास्कहरू दिन्छौँ भन्दाखेरि एनालाइज, इभ्यालुएट, क्रिएट। भनेको के हो भन्दाखेरि मैले सर्टेन कुराहरू पढाउँछु। यो चाहिँ हाइब्रिड लर्निङ अथवा ब्लेन्डेड लर्निङमा के हुन्छ भन्दाखेरि विद्यार्थीहरू क्लासमा आउँछन्, मैले सर्टेन कुराहरू पढाउँछु, पढाइसकेपछि उनीहरूले त्यो कुरा सुन्छन्, बुझ्छन् र अप्लाई गर्छन्। त्यसपछि बाहिर गइसकेपछि त्यो कुराहरू एनालाइज गरेर उनीहरूले मिनी प्रोजेक्टको रूपमा अथवा मैले कुनै टास्क दिन्छु। मैले अहिले अन्डर ग्रेजुएटमा त्यही गरिरहेको छु। म पढाउँछु क्लासमा, अनि म टास्क दिन्छु, मिनी प्रोजेक्ट दिन्छु। अनि मिनी प्रोजेक्टमा चाहिँ उनीहरूले पढाएको कुराहरूलाई चाहिँ एनालाइज, इभ्यालुएट गरेर नयाँ एउटा प्रोजेक्ट क्रिएट गर्न खोज्छ। यो चाहिँ अहिलेको अप्रोच हो इन्स्ट्रक्सन डिजाइनको। अर्को एउटा चाहिँ फ्लिप्ड लर्निङ भनिन्छ। फ्लिप्ड लर्निङमा चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि विद्यार्थीलाई यो टपिकमा चाहिँ तिम्रो पढाइ हुन्छ है भनेर क्लासमा पढाउनुभन्दा अगाडि नै उनीहरूलाई चाहिँ यो सबै कुरा चाहिँ हेरेर आऊ भनेर चाहिँ भन्ने, अनि हामीले बल्ल पढाउने, उल्टो भयो। र यो फ्लिप्ड क्लासरुम, फ्लिप्ड लर्निङमा चाहिँ जस्ट अपोजिट हुन्छ। पहिला एनालाइज, इभ्यालुएट एन्ड क्रिएट हुन्छ भने अनि त्यसपछि रिमेम्बर, अन्डरस्ट्यान्ड, अप्लाई। यो चाहिँ उल्टो, पहिला पहिला तिमीहरू पढेर आऊ, अनि त्यसपछि हामी इन्टरेक्सन गरौँला भनेर चाहिँ अहिले यो फ्लिप्ड लर्निङको पनि कन्सेप्ट बाहिर त धेरै पपुलर भइरहेको छ। सायद हामी पनि बिस्तारै फ्लिप्ड लर्निङमा पनि जान सक्छौँ। अब यहाँ क्वेसन के आउँछ भन्दाखेरि everything is available in internet, that is outside school, then why student need to come in school? यो एउटा बिग च्यालेन्ज हो। अहिले पनि मैले सबै कुराहरू अनलाइनै बसेर पढाउँछु भने मलाई युनिभर्सिटी किन चाहियो, होइन, मलाई क्लासरुम किन चाहियो? यो त एउटा बिग क्वेसन हो नि। त्यो भएर हामीले यसमा अलिकति के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ एउटा बिग च्यालेन्ज हो। सबै कुरो अनलाइनै हुन्छ भने चाहिँ किन आउनु पऱ्यो? तर कस्तो हुन्छ भने तपाईँहरूले थ्योरिटिकल सब्जेक्टहरू चाहिँ अनलाइन पढाउन सक्नुहुन्छ, टास्कहरू दिनु, त्यो पनि ठिक छ। तर सर्टेन सब्जेक्टहरू जस्तै फिल्ड वर्कहरू भयो, जस्तै अब साइन्समा त प्र्याक्टिकल वर्कहरू हुन्छ, अब त्यसमा पनि अलिअलि सिमुलेसन त गर्न मिल्ला, तर सर्टेन पार्टहरूमा चाहिँ फिजिकली नै तपाईँहरू आउनु भएन भने चाहिँ गाह्रो हुन्छ। त्यो हिसाबले चाहिँ हामीले सबै अनलाइन मोडमा जान अहिले हामीलाई पनि, हाम्रो युनिभर्सिटीलाई नै एउटा बिग च्यालेन्ज नै भइरहेछ। मेरो सब्जेक्ट थ्योरिटिकल हो भने मलाई खासै गाह्रो भएको छैन भने, तर फिल्ड वर्क अथवा प्र्याक्टिकल गराउनु छ भने चाहिँ मलाई पनि एउटा च्यालेन्जै भएको छ। त्यो हिसाबले अब हामीले ओभरअल हामीले स्टुडेन्टलाई कस्तो बनाउनु पर्छ भन्दाखेरि सेयरिङ र कोलाबोरेटिङको लाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। हाम्रोमा बेसिकली कस्तो खालको एजुकेसन छ अहिले भन्दाखेरि हामी कम्पेयर गर्छौँ विद्यार्थीहरूलाई, ऊ फर्स्ट भयो, तिमी थर्ड भयो अथवा तिमी फिफ्थ भयो भनेर कम्पेयर गरेर अलिकति हामी ह्युमिलेट गरिरहेको हुन्छौँ। तर त्यो होइन, हामीले सेयरिङ एन्ड कोलाबोरेसनको कल्चर सिकायौँ भने विद्यार्थीहरू सबैको दिमाग एक नासको हुँदैन र सबै विद्यार्थीहरू ट्यालेन्ट नै हुन्छन्, तर उनीहरूको विधाहरू फरक हुन्छ, उनीहरूको तरिका फरक हुन्छ। हामी चाहिँ त्यही भएर हामीले सेयरिङ र कोलाबोरेसनलाई प्रमोट गर्नुपर्छ। र एउटा राम्रो पक्ष के छ भन्दाखेरि हामी अनलाइन टिचिङमा जाँदाखेरि चाहिँ सेयरिङ अथवा कोलाबोरेसन चाहिँ एकदमै राम्रो हुन्छ। जस्तै म एउटा इक्जाम्पल दिन्छु। मैले विभिन्न टुल्सहरू, गुगल डक भयो अथवा गुगल ड्राइभ अथवा गुगल फर्महरू युज गरेर चाहिँ मैले सेयरिङ, कोलाबोरेटिभ कल्चर सिकाउन सक्छु। एउटा इक्जाम्पल चाहिँ म बेसिकली अन्डर ग्रेजुएटमा पढाउँदाखेरि म चाहिँ ग्रुप टास्कहरू, म इन्डिभिजुअल असाइनमेन्टहरू कहिले पनि दिन्न, ग्रुप टास्कहरू दिन्छु। अनि एउटा गुगल डकमा चाहिँ म एउटा क्वेसन पोस्ट गरिदिन्छु, त्यसमा 3 जना 4 जना हुन्छ मेम्बरमा, ल तिमीले ल यो क्वेसनको एन्सर मिलेर लेख भने। अब गुगल डकमा चाहिँ अब त्यसमा चाहिँ असाइनमेन्ट नगर्ने भन्ने हुँदैन, किन भन्दाखेरि त्यसमा इनपुट दिँदाखेरि कसले के इनपुट दियो भन्ने कुराहरू मैले मजाले अहिले हेर्न मिल्छ। मजाले त्यो हेर्न मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ कोलाबोरेसन, सेयरिङको कल्चरहरू चाहिँ आएको छ। अहिले अर्को इक्जाम्पल चाहिँ हाम्रो गिट हब भन्ने छ। गिट हबमा चाहिँ बेसिकली हामीले स्टुडेन्टहरूलाई प्रोजेक्ट गर्छौँ, हाम्रो आइटीको विद्यार्थीहरूलाई, र प्रोजेक्टमा चाहिँ मैले गिट हबमा त्यो प्रोजेक्ट राखेको छु भने मलाई कुन स्टुडेन्टले कति अमाउन्ट अफ कोड लेख्यो होइन, कसले के काम गर्यो सबै मलाई ट्र्याकिङ गर्न मिल्छ। सो यस्तो खालको टुल्सहरू युज गरेर चाहिँ हामीले सेयरिङ भनौँ अथवा कोलाबोरेसनको कल्चरहरूलाई हामीले इम्प्रुभ गर्न सक्छौँ। अब हामी अलिकति, मैले अलिकति ब्याकग्राउन्ड भने, हामी अहिले अन्तिममा इन्टरेक्सन त गर्छौँ, मैले अलिकति थ्योरिटिकल नलेजहरू दिन खोजेको सर म्याडमहरूलाई, त्यसपछि हामी अहिले ओपन इन्टरेक्सन गर्छौँ। हामीले के के कामहरू गरिरहेछौँ अहिलेसम्म, अथवा सर म्याडमहरूले केही मलाई क्वेरीहरू गर्नुभयो भने मैले के गरिरहेको छु, अनलाइनमा के के गर्न सकिन्छ, त्यो हामी पोसिबिलिटिजहरू अहिले एकछिनमा आइडेन्टिफाई गर्छौँ। अब अहिले स्कुलमा चाहिँ अहिले स्टिम एजुकेसन, पहिला त एसटिइएम मात्र थियो भने अहिले ए पनि एड भएको छ। स्टिम एजुकेसनको कन्सेप्ट चाहिँ धेरैभन्दा धेरै अगाडि बढिरहेको छ। स्टिम एजुकेसनको बेसिकली स्टिम एजुकेसनले चाहिँ के गर्छ भन्दाखेरि विद्यार्थीलाई चाहिँ साइन्स पार्टबाट, टेक्नोलोजी पार्टबाट, इन्जिनियरिङ पार्टबाट, आर्ट्स पार्टबाट र म्याथमेटिक्स पार्टबाट चाहिँ कसरी एउटै प्रोजेक्टमा चाहिँ तपाईँहरूले विभिन्न यो पाँचवटा कन्सेप्ट लगाएर चाहिँ कसरी तपाईँहरूले प्रोडक्टहरू बनाउन सक्नुहुन्छ भन्ने कुराहरूमा स्टिम एजुकेसनमा चाहिँ अहिले स्कुलहरूमा हामीले प्रोजेक्ट दिन सक्यौँ भने चाहिँ एउटै प्रोजेक्टलाई हेर्ने डिफ्रेन्ट डाइमेन्सन्सबाट हेर्दाखेरि चाहिँ विद्यार्थीको स्किल्स पनि इम्प्रुभ हुने, नलेज पनि इन्हान्स हुने पनि हामीले पाएको छौँ। र यो स्टिम एजुकेसनको कन्सेप्टले चाहिँ डाइभर्जेन्ट थिङ्किङ, सेयरिङ, कोलाबोरेसन, अब यो ग्रुप वर्क भन्ने बित्तिकै सेयरिङ कोलाबोरेसन आइहाल्यो होइन, नयाँ तरिकाबाट सोच्ने, एक्सपेरिमेन्टहरू गर्ने, प्र्याक्टिसहरू गर्ने। सो यस्तो खालको कन्सेप्टहरू अब चाहिँ हामीले, मलाई के लाग्छ भने म आफैलाई पनि फिजिक्स एकदम गाह्रो लाग्थ्यो, मैले कहिले पनि फिजिक्स इन्जोय गरिनँ। किन भन्दाखेरि फिजिक्स मैले बोर्डमै पढेँ क्या, मैले कहिले पनि एक्सपेरिमेन्ट पनि गरिनँ, डेमोन्स्ट्रेसन गरिनँ। मलाई फिजिक्स एकदमै गाह्रो लाग्छ अहिले पनि। तर मैले फिजिक्सको अलिकति एक्सपेरिमेन्टहरू चाहिँ रियल नै गर्न पाएको भए अथवा केही प्रोजेक्टहरू गर्न पाएको भए सायद मलाई फिजिक्स त्यति गाह्रो लाग्दैन थियो होला, सायद मैले फिजिक्स नै पढ्थेँ होला पछि गएर। त्यही भएर हाम्रो स्कुलको एजुकेसनमा चाहिँ अहिले समस्या के छ भन्दाखेरि हामी एकदमै ट्रेडिसनल अप्रोचमा मात्र जान्छौँ, हामी फर्मुलाहरू घोक्नुपर्छ भन्छौँ, डायग्रामहरू हामी यही हो, यो डायग्राम यस्तै हुन्छ भनेर भन्छौँ। यस्तो खालको एजुकेसन दिँदाखेरि चाहिँ स्टुडेन्टको लेभलबाट हेर्दाखेरि चाहिँ स्टुडेन्टले कहिले पनि इन्जोय गरेको हुँदैन। सो एउटा सोल्युसन के हुनसक्छ भने हामीले उहाँहरूलाई चाहिँ प्रोजेक्टहरू दिने, जस्तो स्टिम एजुकेसनको कन्सेप्ट लगाएर प्रोजेक्टहरू दिन सक्यो भने स्टुडेन्टहरू इङ्गेज हुन्छन्, नयाँ नलेजहरू क्रिएट हुन्छ। यो कुरामा पनि हामी अगाडि बढ्न जरुरी छ। र यसमा पनि मैले अघि भनिहालेँ, डिजिटल पेडागोगीमा चाहिँ डिफ्रेन्ट टुल्सहरू पाइन्छ, त्यो टुल्सहरूले सेयरिङ कोलाबोरेटिङको कुराहरूलाई प्रमोट गर्छ। त्यो हिसाबले पनि हामी यो पाथमा चाहिँ अगाडि बढ्नुपर्छ होला। त्यसपछि मैले ओभरअल भन्दाखेरि म पनि एउटा टिचर हो, मेरो चाहना के हुन्छ, मैले पढाएको विद्यार्थी चाहिँ राम्रो होस्, क्रिएटिभ होस्, एकदम राम्रो बनोस् भन्ने त्यो मेरो पनि चाहना हुन्छ, त्यो सर म्याडमहरूको पनि चाहना हो। हामीले विद्यार्थीलाई स्ट्रङ बनाउनुलाई त विद्यार्थीलाई क्रिएटिभ बनाउनु पऱ्यो नि। हामीले जुन अहिले रट लर्निङको जुन कन्सेप्ट गरिरहेको छौँ, र रट लर्निङले त विद्यार्थी कहिले पनि क्रिएटिभ त हुँदैन, उनीहरूले घोक्छन्, त्यही कुरा लेख्छन्। तर क्रिएटिभ बनाउनु लागि चाहिँ अहिले हामीसँग विभिन्न खालको टेक्नोलोजीहरू छ। जस्तो अघि भर्खर प्रेम सरले कस्तो राम्रो त्यो भित्रको त्यो अर्ग्यान्सहरूको बारेमा मैले पनि एकछिन इन्ट्रेस्ट दिएर म हेरिरहेको थिएँ। म 3:15तिर जोइन गरेको, उहाँको त्यो निकै मलाई इन्ट्रेस्टिङ लागेको थियो। अब त्यो म स्टुडेन्ट हुँदाखेरि मैले त्यो कुराहरू अर्ग्यान्सहरू अब सर म्याडमहरूले ब्ल्याकबोर्डमा बनाउनु हुन्थ्यो डायग्राम, अनि इन्ट्रेस्टै छैन। तर अघि उहाँले कति मजाले त्यो कुरालाई चाहिँ यति मजाले चाहिँ एक्सप्लेन गर्नुभयो, म आफै पनि एकदम इन्ट्रेस्ट दिएर सुनिरहेको थिएँ त्यो कुराहरू। भनेपछि अहिले हाम्रो अनलाइन टेक्नोलोजीले टुल्सले कति राम्रो बनाइरहेछ, कति राम्रो इन्टरेक्टिभ लर्निङ भइरहेछ। यसमा अथाह टुल्सहरू पाइन्छ, धेरै टुल्समा काम पनि भइरहेछ। खालि हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले आइडेन्टिफाई गर्नु पर्यो मलाई के चाहिन्छ भन्ने कुरा। हिजो श्वेता म्यामले क्विजको बारेमा भनिरहनु भएको थियो, क्विज टुल्सहरू युज गर्ने। अघि प्रेम सरले कस्तो राम्रो टुल्सको बारेमा भन्नुभएको थियो। यस्तो टुल्सहरू हामीले आइडेन्टिफाई गर्नु पर्यो। यस्तो टुल्सहरू अरू पनि पाइन्छ, हामीले आइडेन्टिफाई गर्नु पर्यो। अनि त्यो टुल्सहरूलाई मजाले युज गरेर हामीले त्यो कन्सेप्टहरू दिनु पर्यो। त्यही भएर हामीले म्याक्सिमम् टेक्नोलोजीको प्रयोग गर्न सक्यौँ भने निश्चय पनि हाम्रो विद्यार्थीहरू निकै राम्रो क्रिएटिभ हुन्छन् र उसले इन्ट्रेस्ट दिएर पढ्छन्। त्यसमा पनि टेक्नोलोजीको ठुलै रोल म देख्छु।
ओभरअल भन्दाखेरि आउटपुट लर्निङ कस्तो हुनुपर्छ भन्दाखेरि कनेक्टेड हुनुपर्छ, network, broadened, meaningful and energize। र मलाई के लाग्छ, म एज अ अनलाइन लर्निङको म स्टुडेन्ट पनि हो, मैले अहिले पिएचडी पनि अनलाइन लर्निङमै गरिरहेको छु। म as a online learning student म के भन्छु भन्दाखेरि यो सबै कुराहरू चाहिँ अनलाइन लर्निङले फोकस गर्छ, एड्रेस पनि गर्छ। कनेक्ट कसरी गराउने, नेटवर्किङ गराउने, ब्रोडन, मिनिङफुल, किन अथाह कुराहरू हामीले अहिले भर्खर ओपन एजुकेसनल रिसोर्सेसको बारेमा अलिकति मैले भने, टुल्सको बारेमा सर म्याडमले भनिराख्नु भएको छ। त्यो सबै कुराले चाहिँ यो सबै कुराहरू चाहिँ मलाई एड्रेस गर्छ जस्तो लाग्छ। त्यही भएर हामी अनलाइनमा जाँदाखेरि यो विभिन्न कुराहरू ध्यान दिनु पर्यो। र last but not the least मैले एउटा फोटो राखेको छु यहाँ। यो फोटो के हो भन्दाखेरि हामी लगभग 2 वर्ष अगाडि हामी एउटा इभेन्टमा गएका थियौँ। त्यो इभेन्टको नाम चाहिँ डिजिटल नेपाल कन्फरेन्स भनेर थियो। अब हजुरहरूले सुन्नुभएको होला, डिजिटल फ्रेमवर्क बनाउने भन्ने कुराहरूमा हाम्रो अनरेबल प्राइम मिनिस्टरज्यूले नै यो सोल्टी होटेलमा यो ओपनिङ गर्नुभएको थियो। हामी पनि काठमाडौँ युनिभर्सिटीबाट यो प्रोग्राममा पार्टिसिपेट गरेका थियौँ। त्यो पार्टिसिपेट गर्दाखेरि हाम्रो त्यहाँ पनि धेरै राम्रा राम्रा कुराहरू भएको थियो। डिजिटलमा जानुपर्छ, हामी अनलाइन प्लेटफर्ममा जानुपर्छ भनेपछि मैले अघि भनेको कुरा, हिजो भनेको कुरा, हाम्रो प्रेम सरले भन्नुभएको कुरा, हाम्रो श्वेता म्यामले भन्नुभएको कुराहरू सबैलाई हामीले समेटेर अगाडि बढ्ने हो भने अभियसली हामी डिजिटल नेपालको चाहिँ हामी वेमा, गाइडमा हामी अगाडि बढ्न सक्छौँ। त्यो त्यहाँ अगाडि बढ्नको लागि हामीलाई टुल्सहरूको नलेज हुनु पर्यो। त्यो हिसाबले यो सबै कुरालाई चाहिँ हामी एड्रेस गर्न सक्छौँ। त्यसपछि यसमै जोडेर अलिकति डिजिटल गभर्नेन्सको कुराहरू आइरहेको छ। एउटा डिजिटल गभर्नेन्स भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूको डेली ट्रान्जेक्सन जुन हुन्छ, जस्तै तपाईँलाई अहिले लाइसेन्स रिन्यू गर्नु पऱ्यो भने कति गाह्रो छ, लाइन बस्नु पऱ्यो, पालो आउँछ कि आउँदैन। फेरि अहिले यो कोभिडको बेला त लाइन बस्न पनि च्यालेन्जै छ। भनेपछि यो पनि घर बसी बसी चाहिँ तपाईँको रिन्यू हुने अथवा तपाईँले घर बसी बसी चाहिँ करहरू तिर्न मिल्ने, सामानहरू किन्न मिल्ने, अब बिस्तारै धेरै कुरा त इम्प्रुभ भएको छ। हामी डिजिटल गभर्नेन्समा जानुको अर्को विकल्पै छैन, हामीसँग अर्को अप्सनै छैन। र डिजिटल गभर्नेन्समा हामी साँच्चीकै जान चाहन्छौँ भने हामीसँग चारवटा मेजर छ कम्पोनेन्ट। त्यसमा कल्चर छ, कल्चर भनेको लिडरसिपको कुराहरू आउँछ, स्टेक होल्डरहरू तयार हुनु पऱ्यो, ह्युमन रिसोर्स त्यही अनुसार तयारी गर्नु पऱ्यो हामीले, ल भनेको पोलिसीहरू बनाउनु पऱ्यो, पोलिसी बनायो भने त्यो काम गर्नै गाह्रो हुन्छ। अर्को अर्गनाइजेसन भनेको त्यो अर्गनाइजेसन त्यो के अरे प्लेटफर्म फ्रेन्डली बन्नु पऱ्यो, इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो। र अर्को भनेको टेक्नोलोजी, तपाईँसँग टेक्नोलोजीको अवेरनेसै छैन, तपाईँसँग टेक्नोलोजीको इन्फ्रास्ट्रक्चरै छैन भने यो कुराहरू कुनै पनि गर्न सकिँदैन। त्यो हिसाबले पनि टेक्नोलोजी अपरिहार्य छ। हामीलाई अब हामी चाहिँ कस्तो भयौँ भने टेक्नोलोजी आउँदैन भनेर भाग्ने होइन कि अब टेक्नोलोजी म सिक्छु भनेर अगाडि बढ्नुपर्ने हुन्छ। यो खालको अहिले स्थिति आएको छ। कोभिडले अझ यसलाई चाहिँ बढी इम्पोर्टेन्ट पनि दिएको छ। त्यो हिसाबले इभन डिजिटल गभर्नेन्सको पनि एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको टेक्नोलोजी नै हो। यही एउटा तपाईँले इक्जाम्पल हेर्नुभयो भने हामीले विभिन्न कुराहरू, म एज अ सिटिजन र अर्को पार्टी एज अ गभर्मेन्ट छ भने म एज अ सिटिजन मैले धेरै कुराहरूमा चाहिँ इन्टरेक्सन गरिरहेको हुन्छु गभर्मेन्टसँग, धेरै कुराहरूमा चाहिँ मेरो एभ्रिडे ट्रान्जेक्सनमा चाहिँ मेरो रोल प्ले भइरहेको हुन्छ। त्यो गर्दाखेरि चाहिँ मैले विभिन्न कामहरू गरिरहेको हुन्छु। त्यो काम गर्दाखेरि चाहिँ मैले चाहिँ टेक्नोलोजीलाई चाहिँ युज गर्नुपर्ने हुन्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ म टेक्नोलोजी फ्रेन्डली नै छैन, मलाई चाहिँ टुल्सहरू चलाउनै आउँदैन भने अहिले त हामी हाइब्रिडमा छौँ। किन भन्दाखेरि कुनै कुनै कुराहरू चाहिँ हामी अनलाइन पनि गर्न सक्छौँ, तर कुनै कुनै कुराको लागि चाहिँ अझ पनि हामी फिजिकली प्रेजेन्ट हुन सक्छौँ। तर यस्तो खालको अब चाहिँ दिन आउँछ जहाँ चाहिँ पुरै टेक्नोलोजी फ्रेन्डली मात्र हुन्छ। त्यो भयो भने चाहिँ मलाई अब टेक्नोलोजी चलाउन आउँदैन भनेर पनि सोल्युसन हुँदैन, हामी आफैलाई गाह्रो हुन्छ। जस्तै अस्ति पेन्डेमिकमा के समस्या भयो भन्दाखेरि हामीले घर बसेरै खानाहरू अर्डर गर्न मिल्यो अथवा लुगा पनि किन्यौँ हामीले होइन। तर अब मलाई चाहिँ त्यो टेक्नोलोजी चलाउनै नआएको भए बाहिर गएर लुगा किन्ने पनि एकदमै गाह्रो थियो, पसल पनि खोलेको थिएन, खोले पनि जान गाह्रो, खानेकुरा खान त रेस्टुरेन्ट जान त झन् निकै ठुलो एउटा च्यालेन्जै छ। त्यो हिसाबले पनि हामी अब टेक्नोलोजी फ्रेन्डली हुनैपर्छ, हामीले धेरै कुरा सिक्नै पर्छ र यो सिकेनौँ भने अब आउने दिनहरूमा हामीलाई धेरै गाह्रो हुनेवाला छ। र यति भन्दै मैले अलिकति क्वेसन्सहरू मैले सर म्याडमहरूलाई राखेको छु। जस्तै पहिलो क्वेसन्स भनेको चाहिँ what approaches make sense भयो। हामी अहिले एजुकेसनसँग रिलेटेड कुरा गरिरहेको छौँ। डिजिटल पेडागोगी किन गर्नु पर्यो, डिजिटल पेडागोगीमा के के कुरामा ध्यान दिनुपर्ने हुन्छ र डिजिटल पेडागोगीको फाइदाहरू के के हुन्छ भन्ने कुरामा हामी डिस्कस गरिरहेको छौँ। पहिलो क्वेसन भनेको चाहिँ what approaches make sense, अर्को what other approaches would you recommend। मैले एउटा आफ्नो एक्सपिरियन्स पनि सेयर गरेँ, मैले यसरी काम गरिरहेको छु। अब सर म्याडमहरूले आफ्नो एक्सपिरियन्स सेयर गर्नु पऱ्यो। जस्तै अब सर म्याडमहरूले जुम युज गर्नु भएको छ कि गुगल मिट युज गर्नु भएको छ कि अथवा कुनै भर्चुअल लर्निङ इन्भाइरोमेन्ट नै युज गर्नु भएको छ। किन भन्दाखेरि पेन्डेमिक त अस्ति भइसक्यो, पेन्डेमिक भएको बेला त एटलिस्ट 1-1.5 महिना त अनलाइन स्कुल पनि भएको थियो, बिचमा खुलेको मात्रै हो। त्यो बेला चाहिँ सर म्याडमहरूले के के युज गर्नुभयो, त्यसमा के के च्यालेन्जेसहरू फेस गर्नुभयो, त्यो टुलहरू नै किन युज गर्नुभयो, अरू किन युज गर्नु भएन, त्यो बारेमा पनि हामी एकछिन गफ गरौँ। अर्को भनेको what concerns do you have about भनेको तपाईँलाई कहाँ डर छ त, तपाईँलाई किन गाह्रो भइरहेछ हामी डिजिटल लर्निङमा जान, कि अवेरनेसको कमी हो अथवा टुलमा ट्रस्ट नै छैन, विश्वास नभएको हो कि अथवा विद्यार्थी टेक्नोलोजी फ्रेन्डली नभएको हो कि। किनकि यो कुराहरूमा त हामीले गफ गर्नै पर्छ। किन हामी फेरि पेन्डेमिकमा हामी जाँदैछौँ, फेरि हामी अनलाइन टिचिङमै जाँदैछौँ भने अब म सक्दिनँ, म अनलाइनमा म मेरो विषय होइन भनेर चाहिँ हामीले अब पछि हट्ने पनि वातावरण छैन। हामी यसमा पनि गफ गर्न सक्छौँ। अर्को चाहिँ मलाई सर म्याडमहरूबाट चाहिँ के के फाइदाहरू, मैले अलिअलि फाइदा आफूले भोगेका कुराहरू त मैले गरेँ, अब सर म्याडमहरूलाई के लाग्छ, के फाइदा हुनसक्छ एडिसनल, मैले कुनै भन्न छुटाएको छु कि अथवा मैले भनेको भन्दा अझ राम्रो फाइदा के हुनसक्ला, त्यो पनि एकचोटि म सुन्न चाहन्छु। अर्को भनेको चाहिँ what are some strategies for promoting भनेको चाहिँ अब सर म्याडमहरूलाई के लाग्छ आफ्नो स्कुलमा, आफ्नो पेरिफेरी इन्भाइरोमेन्टमा चाहिँ के कुरा भयो भने चाहिँ म गर्न सक्छु है, मलाई अहिले गाह्रो भएको छ तर मलाई के सुविधा दियो भने अथवा मेरो विद्यार्थीलाई के गरिदियो भने चाहिँ गर्न सक्छु जस्तो लाग्छ, त्यो पनि हामी अहिले एकछिनमा छलफल गर्छौँ। अनि यस्तैमा एउटा के भयो भन्दाखेरि अस्ति म लकडाउनको बेला यही युनिभर्सिटीबाटै एउटा टिम फर्म भएको थियो, हामी मेलम्ची जानुपर्ने थियो र म पनि त्यो टिममा थिएँ। म आइसिटीको मान्छे भएको हुनाले हामीलाई त्यो बेलाको भिसी सरले चाहिँ एउटा टिम बनाउनु भएको थियो, त्यो टिममा मलाई पनि राख्नुभएको थियो र हामी मेलम्ची गयौँ। मेलम्ची जाँदाखेरि एउटा समस्या हामीले के पायौँ भन्दाखेरि त्यहाँको टिचरहरू एकदमै मोटिभेट हुनुहुन्छ, त्यो चाहिँ हामीले पायौँ, तर धेरैवटा च्यालेन्जेसहरू पायौँ। त्यहाँ राम्रो इन्टरनेट नचल्ने, विद्यार्थीमा स्मार्टफोन नहुने, इन्टरनेटको त निकै समस्या, काहीँ इन्टरनेट छ काहीँ चल्दै नचल्ने, भएको इन्टरनेट पनि एकदमै पोहोर हुने भनिसकेपछि त्यहीँ बस्दा बस्दै मैले अलिकति स्टडी गरेर के चाहिँ हुनसक्छ सोल्युसन जस्तो लाग्यो मलाई। र लास्ट ट्रेनिङमा हाम्रो कर्णालीबाट पनि सर म्याडमहरू आउनुभएको थियो, त्यहाँ त झन् दयनीय स्थिति रहेछ कर्णालीमा। सबै त्यो कुरा स्टडी गरेपछि मैले आफै एउटा चाहिँ यो के गर्न सकिन्छ जस्तो लागेर एउटा प्लान मैले एउटा बनाएको छु, त्यो पनि म सर म्याडमहरूलाई सेयर गर्न चाहन्छु। यसमा पनि हामी फर्दर डिस्कस गरौँ। अहिले हामीलाई के छ भन्दाखेरि सहरको छेउमा चाहिँ इन्टरनेटको खासै प्रब्लम छैन, राम्रै छ, तर गाउँमा चाहिँ यो स्पेसली यो कर्णाली प्रदेशमा त एकदमै गाह्रो रहेछ, त्यहाँ स्मार्टफोन पनि नहुने भनेपछि अब एउटा चाहिँ फर्स्ट स्टेपमा अब हामी नेपालले चाहिँ के गर्नुपर्छ, हाम्रो गभर्मेन्टले, मलाई लागेको कुरा यसमा हजुरहरूले एड पनि गर्नु सक्नुहुन्छ। सुरुमा हामीले के गर्नु पर्यो भन्दाखेरि स्ट्याटसहरू लिनु पर्यो, डाटा कलेक्सन। डाटा कलेक्सन भनेको प्रदेश नम्बर 3 को प्रब्लम र प्रदेश नम्बर 4 को अथवा 5 को एउटै नहुन सक्छ। प्रदेश नम्बर 3 अलिकति काठमाडौँको पेरिफेरीमा त्यहाँ अर्कै किसिमको प्रब्लम होला भने प्रदेश नम्बर 6 7तिर अलिक दुर्गम ठाउँमा त अर्कै किसिमको प्रब्लम हुन्छ। त्यही भएर हामीले पहिला डेटा कलेक्सन गर्नु पऱ्यो, प्रब्लम के छ त्यहाँ। त्यसपछि त्यो प्रब्लमलाई आइडेन्टिफाई गरेर हामीले क्याटेगोरी ए, क्याटेगोरी बी र क्याटेगोरी सी बनाउनु पऱ्यो। क्याटेगोरी एमा चाहिँ नो स्मार्टफोन, स्मार्टफोन पनि छैन, इन्टरनेट पनि छैन, के गर्ने त? जस्तै कर्णाली प्रदेशमा यो समस्या हुनसक्छ, स्मार्टफोन पनि छैन, अब गर्ने के, इन्टरनेट छैन। भनिसकेपछि एउटा के सोल्युसन हुनसक्छ जस्तो लाग्यो मलाई भन्दाखेरि त्यहाँ चाहिँ हामीले टिभीको माध्यमबाट, रेडियोको माध्यमबाट चाहिँ यो दिने कन्टेन्टहरू र इन्टरनेटको व्यवस्था गरिदिने स्थानीय सरकारलाई को हेल्पमा अथवा प्रदेश सरकारको हेल्पमा। अब अर्को गर्न सक्छौँ भने त स्मार्टफोनै दिने, अब यो गर्न अलिक च्यालेन्ज छ, ल्यापटप दिने, अब यति त अलिकति गर्न सकिँदैन, यो त बजेटको कुरा छ, कहाँ विद्यार्थीलाई चाहिँ स्मार्टफोन ल्यापटप दिन हामी सक्दैनौँ जस्तो लाग्छ भने चाहिँ एटलिस्ट हामीले चाहिँ टिभी र रेडियोको माध्यमबाट पनि हामीले प्रोग्रामहरू सञ्चालन गऱ्यो भने केही हदसम्म चाहिँ प्रब्लम चाहिँ सल्भ हुन्छ, केही नहुनुभन्दा केही हुनु ठिक हो। एउटा चाहिँ यो क्याटेगोरीमा पर्न सक्छ। अर्को क्याटेगोरी बीमा चाहिँ basic smartphone with limited internet भनेको यो चाहिँ कहाँनिर हुनसक्छ भने प्रदेश नम्बर 7तिर धनगढी एरियातिर चाहिँ स्मार्टफोन त त्यहाँ हुन्छ, तर इन्टरनेट त्यहाँ प्रब्लम हुनसक्छ। हो भने चाहिँ अब उहाँहरूलाई चाहिँ पेन ड्राइभहरू युज गरेर आफ्नो कन्टेन्टहरू दिने, अनि ल पेन ड्राइभमा राखेर ल घरमा गएर हेर, जहाँ चाहिँ इन्टरनेट एकदमै स्लो छ, त्यो पनि गर्न सकिएला। अथवा क्याटेगोरी सीमा चाहिँ smartphone, laptop, tablet with internet छ भनेको हामी अहिले प्रदेश नम्बर 3 भनेर बुझौँ, प्रदेश नम्बर 3 को पनि अब सबै कुरा त नभनौँ ल, काठमाडौँ, धुलीखेल, बनेपा भनेर बुझौँ अहिलेलाई। काठमाडौँ, धुलीखेल, बनेपामा चाहिँ यो हुनसक्छ, यहाँको विद्यार्थीसँग स्मार्टफोन पनि छ अथवा ल्यापटप छ अथवा ट्याब्लेट छ र इन्टरनेट पनि ठिकै छ भनेपछि अब यहाँ चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि जुम, गुगल मिट अथवा कुनै लर्निङ म्यानेजमेन्ट प्लेटफर्म युज गरेर चाहिँ हामीले एजुकेसनलाई अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। यो चाहिँ मैले सोचेर बनाएको प्लान हो। यसमा कति कमी कमजोरी होला अथवा योभन्दा राम्रो प्लान चाहिँ सर म्याडमहरू हुनसक्छ। म चाहिँ यही ट्रेनिङ मार्फत पनि यो हजुरहरूलाई चाहिँ एउटा मेरो आइडिया मात्र सेयर गरेको हो। हामी यसरी अब चाहिँ यहाँ केही पनि छैन, अनलाइन पनि हुन्छ र अनलाइन त कामै छैन भन्नुभन्दा पनि हामीले यसरी क्याटेगोरी बनाएर हाम्रो ठाउँ कुन क्याटेगोरीमा पर्छ भनेर हामी आइडेन्टिफाई गरौँ, त्यसपछि हामी सोल्युसनतिर नै जानुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि अबको एरा भनेको डिजिटल एरै हो, हामी यसबाट टाढा हुन सक्दैनौँ। त्यो हिसाबले चाहिँ हामीले यसरी अगाडि बढ्नुपर्छ होला। ओभरअल म इन फाइनल म के भन्न चाहन्छु भन्दाखेरि हामीले ई कन्टेन्टको कुराहरू गऱ्यौँ, त्यसमा पेडागोजीको कुराहरू गऱ्यौँ, ब्लुम्स ट्याक्सोनोमीको कुराहरू गऱ्यौँ, फाइदाको कुराहरू गऱ्यौँ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले कन्टेन्टहरू तयार पार्दाखेरि प्लिज स्टुडेन्टको लेभल, स्टुडेन्टको ब्याकग्राउन्ड, स्टुडेन्टको बुझ्ने भाषाको शैली, मैले अहिले हेर्नुभयो भने मैले पुरै नेपालीमा बोलिरहेको छु। किन भन्दाखेरि अब यहाँ स्पेसली प्राइमेरी स्कुलको टिचरहरू हुनुहुन्छ होला। म अब यही कन्टेन्ट मैले केयुमा पढाएको भए अथवा बाहिर पढाउनु परेको म पुरै इङ्ग्लिस बोल्थेँ होला। अब यहाँ फेरि इङ्ग्लिस बोलेर हुँदैन, अथवा बाहिरको अडियन्स छ भने त्यहाँ मैले नेपाली बोलेर हुँदैन। भनेको हामीसँग चाहिँ एड्याप्टिभ कल्चर हुनु पऱ्यो। जस्तै स्टुडेन्टको ब्याकग्राउन्ड बुझेर स्टुडेन्टको इन्ट्रेस्ट अनुसार हामीले कन्टेन्टहरू तयार पार्नु पऱ्यो र बिचमा मैले हिजो भने जस्तै अडियो राख्ने, भिडियो राख्ने, कसरी चाहिँ प्राइमेरी स्कुल स्टुडेन्ट अथवा सेकेन्डरीलाई कसरी एट्र्याक्ट गर्न सकिन्छ। हामीले टाइगरको बारेमा पढाउँदाखेरि हद्द गरी हामी डायग्राम बनाउँथ्यौँ होला भने मैले फोटै हिजो मजाले यसरी चाहिँ राख्न सकिन्छ भनेर देखाउँदाखेरि त अभियसली स्टुडेन्टलाई त धेरै इन्ट्रेस्टिङ त हुन्छ होला। त्यो हिसाबले हामीले त्यो अलिक क्रिएटिभ वेबाट चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। यति भन्दै म आजको मेरो प्रेजेन्टेसन म यहीँ सकाउँछु र अब चाहिँ म अलिकति ओपन फ्लोर गरेर हाम्रो एक्सपिरियन्सहरू सेयर गरौँ, हामीले के कति गर्न सक्छौँ र सर म्याडमहरूलाई के के च्यालेन्जेसहरू छ, त्यसमा चाहिँ के गर्न सकिन्छ, एकछिन हामी इन्टरेक्सन पनि गरौँ है त। Thank you. Sir म्याडमहरू।
धन्यवाद सर।
हजुर, प्लिज।
मैले अलिकति आफ्नो एक्सपिरियन्स सेयर गर्न
मलाई हजुरको छोटो एउटा ऊ दिनु न, परिचय दिनुहोस् अनि सुरु गर्नुहोस् न है।
सर, मेरो नाउँ प्रकाश शर्मा, ब्राइट फ्युचर मावि, यहीँ सातदोबाट ललितपुर।
हजुर।
लकडाउनको बेलामा हामीले गुगल मिट चलायौँ अनलाइन क्लासेसहरूको लागि, होइन?
हजुर।
अनि हाम्रो बच्चाहरू पनि धेरै को कता को कता पूर्व पश्चिम धेरै छरिए, होइन?
हजुर।
अनि त्यो कारणले गर्दा हामीहरूले अनलाइनमा पहिला त अनलाइनमा ल्याउनै धेरै समय खर्चिनु पर्यो, होइन?
हजुर।
पछि कस्तो भयो नि, त्यो एक्सपिरियन्स चाहिँ त्यो रियल क्लास जस्तो इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएन, किनभने धेरैसँग आफ्नो डेडिकेटेड ग्याजेट थिएन, होइन?
हजुर।
बरो गर्नुपर्ने, इभन प्यारेन्ट्सकै बरो गर्यो भने पनि त्यो चाहिँ डेडिकेटेड भएन कि बच्चाहरूको निम्ति।
हजुर।
अनि अर्को कुरा त इन्टरनेटकै भयो, अब को कहाँबाट को कहाँबाट प्रेजेन्ट गर्छ, उनीहरूको ठाउँमा डाटा एक्सेस भयो भने राम्रो चल्दैन, कसैकोमा 3G छैन, कसैकोमा के छैन।
हजुर।
भयो। त्यसरी हेर्दाखेरि चाहिँ मैले देखेको पहिलो प्रब्लम चाहिँ अनलाइन क्लासको एउटा चाहिँ क्लासरुम इन्भाइरोमेन्ट क्रिएट भएन है, किनभने बच्चाले घरमा बसेर त्यो गर्दाखेरि त्यस्तो फिल भएन जस्तो लाग्यो।
हजुर।
अनि अर्को चाहिँ उसँग डेडिकेटेड ग्याजेट भएन, आफ्नो स्मार्टफोन भएन, आफ्नै भएन। अनि इन्टरनेटको प्रब्लम त त्यो सरले अघि भनिहाल्नुभयो, जहाँसुकै छ त्यो प्रब्लम।
हजुर।
त्यो चाहिँ हामीले फिल गर्यौँ हामीले अनलाइन क्लास पहिला गर्दाखेरि।
हजुर हजुर सर, भन्नु।
हामीले फेस गरेको कुरा चाहिँ त्यही हो सर।
अब यसमा चाहिँ सरले प्रब्लम फेस गर्नुभयो, अब हामी फेरि पेन्डेमिकमै जाने स्थिति आइरहेको छ। अब चाहिँ के सोलुसनहरू चाहिँ सरहरूले प्लान गर्नुभएको छ सर?
अब फेरि कसरी जाने भन्ने फेरि अर्को समस्या आउन सक्छ, किनभने सरकारले चेतावनीहरू जारी गरिसके अवस्था छ। त्यसैले कुन सबैभन्दा पहिला त जस्तो हामीले पहिला गुगल मिट युज गरेका थियौँ होइन, पहिला कुन चाहिँ प्लेटफर्म लिने भन्नेमै छलफल छ सर त्यो कुरा होइन। अनि त्यो बाहेक जस्तो अब स्टुडेन्ट स्पेसिफिकली देखिएका समस्याहरू के गर्ने, हामीले समस्या त फेस गऱ्यौँ तर अहिलेसम्म त्यसको सल्युसन के हुने भन्ने चिजसँग त्यति छलफल भइसकेको अवस्था चाहिँ छैन सर।
ए भनेपछि अब हजुरलाई आजको प्रेजेन्टेसनबाट के आइडिया भयो होला अथवा के गरी जान सकिन्छ?
सर मैले अलिक बुझिनँ।
सरलाई आजको मेरो एकछिनको प्रेजेन्टेसनबाट केही आइडियाहरू भयो सर, हामी के गर्न सकिन्छ जस्तो लाग्यो? जस्तै मैले अघि category A, category B, category C भनेको थिएँ। सर
सर एकैछिन हामी पज लिउँ, सरले अरूसँग इन्ट्रेक्सन गर्दै गर्नुहोस् किनकि मेरोमा अलिकति प्रब्लम देखाइरहेछ।
ए हुन्छ हुन्छ, प्लिज। म अरू सर म्याडमहरूलाई म अलिकति हजुरहरूको एक्सपिरियन्स सेयर गरिदिनुहोस् न, के गर्नुभयो अस्तिको पालि, अब के प्लान छ, हामी कुन क्याटेगोरीमा पर्छौँ, एबिसी के चाहिँ केही न केही त सोल्युसन त आयो होला नि त। अस्तिको पालि हामी एक महिनासम्म गयौँ अनलाइन। प्लिज मलाई एक्सपिरियन्सहरू सेयर गरिदिनुहोस् न त्यो।
म थोरै सेयर गर्नुपर्छ। म चाहिँ सोलुखुम्बुबाट हो सर।
हजुर।
चाहिँ तपाईँले भने जस्तै एकदमै नेटको पनि प्रब्लम छ, प्लस अब हाम्रो त स्टुडेन्टहरूकोमा मोस्टली भयो भने 10% अभिभावकहरूसँग स्मार्टफोन र ल्यापटप छ।
हजुर।
अनि यहाँ चाहिँ यो अनलाइन क्लास, जुम मिटिङ यस्तो चाहिँ सम्भव छैन नै भन्दा हुन्छ सर। अनि हामीले चाहिँ अस्तिको त्यो लकडाउनको बेलामा चाहिँ यहाँ हामीलाई ट्रेनिङ दिने रिड नेपालहरू जस्तो संस्थाले चाहिँ रेडियोबाट प्रोग्रामहरू गर्नुभयो, अनि रेडियो शिक्षा नै यहाँ चाहिँ एकदम बेस्ट छ।
ए हजुर हजुर। अब अस्तिको पालि रेडियोबाट जुन तपाईँले गर्नुभयो केही कतिको इफेक्टिभ भयो?
सर एफेक्टिभ नै भएको थियो विद्यार्थीहरू। अब रेडियो चाहिँ सबैको पहुँचमा छ, अनि टेलिभिजन आदिकोमा छ, अनि त्यो नेपाल सरकारले दिएको टेलिभिजनको हामीले सेड्युल बाँड्यौँ, अनि स्कुल पनि हामी आयौँ रेगुलर, अनि जोर बिजोर गरेर उनीहरूलाई चाहिँ असाइनमेन्टहरू लिन पनि बोलायौँ, अनि रेडियो सुन्ने टाइम पनि दियौँ, अनि सुनेको छन् कि छैनन् भनेर हामी अनुगमनमा पनि गयौँ। एउटा ग्रुपको यस्तो धेरै विपन्न पनि छन् यहाँ सोलुमा, अनि त्यस्तो क्षेत्रमा चाहिँ हामीले रेडियो पनि वितरण गऱ्यौँ, अनि राम्रै प्रभाव चाहिँ परेको। पछि उनीहरूलाई हामीले नपढाएको अघिल्लै अर्को क्लासको कुरा पढाएको थियो, त्यो सोद्धाखेरि जस राम्रो पोजिटिभ नै आएको थियो सर।
हजुर। अब म्यामले केही कुराहरू सोच्नु भएको छ यसपालि फेरि हामी त्यही फेजमै जाँदैछौँ भने अलिकति कन्टेन्टहरू पनि तयार पार्दाखेरि अलिकति डाइनामिक कन्टेन्टहरू तयार पार्ने हो कि केही प्लान छ म्याम?
त्यस्तो प्लान नै त बनाएको छैन सर। अब त्यस्तो परिस्थिति आयो भने बनाउनु पर्ला। हाम्रो त्यस्तो केही मिटिङहरू त्यस्तो त गरेको छैन, हामीले त्यस्तो योजना नै चाहिँ बनाएर गएका छैनौँ। अब आइपर्यो भने अब यो सालको त लगभग सेसन हामीले अलि अगाडिदेखि यहाँ चाहिँ अलिक प्रभाव चाहिँ कमै थियो सोलुमा अरू जिल्लामा देखेर, अनि अलि अगाडिदेखि नै हाम्रो स्थानीय तहले स्कुल लगायो, अनि जस कोर्सहरू कम्प्लिट त भइसक्यो। अब हामी त इक्जाम लिने तर्खरमा पो छौँ सर यो सालको लागि त।
अब हाम्रो यो ट्रेनिङको चाहना र टार्गेट पनि के हो भन्दाखेरि हाम्रो यो एउटा सानो प्रयासले सर म्याडमहरूको अलिकति केही इम्प्रुभमेन्ट हुन्छ कि भन्ने चाहना हो। ट्रेनिङ दिनको लागि मात्र होइन कि केही चाहिँ प्रभाव राम्रै होस् भन्ने हो। अब म्यामलाई के लाग्छ म्याम, केही ट्रेनिङबाट केही कुराहरू सिकेर कि अगाडि बढ्न सजिलो हुन्छ जस्तो लाग्छ?
एकदमै सर हुन्छ नि। हाम्रो स्कुलमा चाहिँ नेटको पहुँच छ, हामीमा यहाँ टुल्सहरू पनि अभाइलेबल छ, धेरै ल्यापटप कम्प्युटरहरू पनि टन्न छ, यहाँ डोनरहरू धेरै आउनुहुन्छ, अनि प्रशस्त छ। ल्यापटप पनि हामी सबैसँग छ, अनि क्लासरुममा त हामी जसरी पनि प्रोजेक्टरहरू पनि छ, देखाउन सक्छौँ, मात्र घरमा मात्र अनलाइन क्लास गर्न नसक्ने हो sir.
A okay, thank you ma'am, thank you. हजुरको भन्नुभएको सोलुखुम्बु होइन?
हजुर सर, सोलुखुम्बुबाट।
हजुर, भनेपछि अब लकडाउन भयो भने क्लासै रोक्नु पनि चाहिँ छैन, के अरे के चाहिँ हुन्छ?
हजुर, यहाँ त्यस्तो प्रभाव देखिएको छैन यो सालको। अब नयाँ शैक्षिक सत्रलाई मात्र सर, यो साललाई त हामीले प्राय कोर्स चाहिँ कोर्सको हिसाबले गर्दाखेरि कोर्स कम्प्लिट गराएर अब हामी दोस्रो हप्ताबाट इक्जाम गर्ने तयारीमा छौँ। अनि तै पनि विद्यार्थीलाई त 1-2 महिनामा पनि हामी केही त गर्छौँ, यत्तिकै बसिरहन त उनीहरूलाई गराउनुपर्छ केही न केही। अब रेडियो शिक्षा अहिले पनि भइरहेको छ, सिकाइहरू कार्यक्रमहरू अहिले पनि कन्टिन्यू नै। रिड नेपाल भन्ने एउटा संस्था छ सर, यो अस्ट्रेलियाली सहयोगमा गरेको, अनि अनि यस्तो प्रोग्रामहरू दिइरहनुहुन्छ उहाँहरूले पनि। यस्तो पनि हामीलाई उपलब्ध गराउनुहुन्छ। हामीले मात्र अभिभावकहरूलाई त्यो घरमा त्यस्तो डिजिटल्ली गर्न सक्दैनौँ, यहाँ स्कुलमा चाहिँ हामी सक्छौँ सर। हाम्रोमा धेरै राम्रो कम्प्युटरहरू, ल्याब, कम्प्युटर ल्याब पनि राम्रो छ। हामी स्कुलमा चाहिँ प्रोजेक्टर पनि रुम रुममै छ, मात्र नेटको पहुँच गाउँमा, गाउँ गाउँमा चाहिँ छैन सर, यही बजार एरियामा मात्र।
भनेपछि म्यामले एउटा चाहिँ पेन ड्राइभ, अब स्थानीय सरकार त अब एकदमै बलियो छ अहिले, उहाँहरूलाई सायद बजेटको पनि त्यति कमी त नहोला, किनकि शिक्षामा राम्रै लगानी पनि भइरहेछ र स्थानीय सरकारले निकै राम्रो पहल पनि गरिरहेको स्थितिमा चाहिँ इन्टरनेटै छैन, इन्टरनेट दिनै सकिन्न भने चाहिँ एटलिस्ट अहिलेलाई चाहिँ पेन ड्राइभहरू किनेर दिने अनि स्टुडेन्टलाई कन्टेन्टहरू चाहिँ तपाईँको जुन ल्याबबाटै दिने अनि उहाँहरूले घरमा गएर हेर्ने, अथवा त्यो पेन ड्राइभ चाहिँ पालै पालो चाहिँ सोसल डिस्टेन्स मेन्टेन गरेर ल्याबमै आएर पढ्ने पनि एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न चाहिँ मिल्छ।
हजुर हजुर, त्यो चाहिँ सक्छौँ सर। हामीले त्यस्तो चाहिँ गराएको पनि छौँ। कम्प्युटरमा हाम्रोमा थुप्रै ल्याबहरूमा दिनको प्राय एउटा क्लास एक दिन, एउटा क्लास अर्को दिन गरेर हामीले कम्प्युटर पनि गरिरहेको छौँ। सायद विद्यार्थीहरू प्रायलाई पावर पोइन्टहरू प्रेजेन्टेसन गर्न बनाउन चाहिँ आउँछ, मात्र उनीहरूलाई घरमा चाहिँ समस्या हो सर।
ए हुन्छ हुन्छ म्याम, हुन्छ, हस्, thank you, thank you ma'am, हजुरको एक्सपिरियन्सको लागि धेरै धेरै धन्यवाद। अरू कोही सर म्याडमहरू हुनुहुन्छ जस्तै प्रब्लम के फेस गर्नु भएको छ अथवा अस्तिको पेन्डेमिकमा के गर्नुभयो, अलिकति आफ्नो परिचयसहित एक्सप्लेन गर्नुभयो भने हामी सबैलाई एउटा राम्रो एउटा एक्सपिरियन्स पनि हुन्छ। अरू सर म्याडमहरू कोही हुनुहुन्छ प्लिज? सर म्याडमहरू कृपया आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु होला।
Excuse me, sir.
हजुर प्लिज भन्नुहोस्। Rupa ma'am.
Yes, ma'am. Yes, sir.
हजुर please.
First of all, thank you so much for giving this opportunity.
म्यामको छोटो परिचय दिनुहोस् अनि सुरु गर्नुहोस् न है।
Okay, sir.
हजुर please.
First of all, thank you so much for this giving opportunity. I am Rupa Subba from Rip School, Balambu. So मेरो चाहिँ एक्सपिरियन्स भन्नुपर्दा मोस्ट अफ the students धेरै जस्तो काठमाडौँकै थियो, त्यति धेरै प्रब्लम भएन। अलि धेरै 10% स्टुडेन्ट्स भिलेजमा हुनेको चाहिँ अलिकति नेट इस्यु, अनि then हामी चाहिँ असाइनमेन्ट चाहिँ गुगल क्लासरुमबाट गरेको थियो, it was good होइन। एन्ड then यो के भन्छ इक्जाम्स चाहिँ हामीले कन्डक्ट चाहिँ गुगल फर्मबाट गरेको, त्यो पनि it was nice. Then अब हामीले यो फर्दर पेन्डेमिक सिचुएसन अब फेरि पनि त्यही भयो भने चाहिँ अनलाइनबाट पनि प्रडक्टिभ नै थियो भन्ने पेरेन्ट्सहरूको पनि फिडब्याक थियो होइन। अनि सो it was nice, हाम्रो चाहिँ राम्रो थियो है, त्यस्तो धेरै प्रब्लम आएन।
भनेपछि म्यामको चाहिँ काठमाडौँमै भएको हुनाले सबैजनासँग इन्टरनेटको प्रब्लम भएन भनेपछि जुम र गुगल मिटबाटै अगाडि बढ्दाखेरि सजिलो हुन्छ होला होइन म्याम?
Yes sir.
Zoom र गुगल मिट ठिक छ। अब भनेपछि हामीले कन्टेन्ट बनाउँदाखेरि चाहिँ अलिक ध्यान दिनु पर्यो।
हजुर सर।
कन्टेन्ट चाहिँ हिजो हाम्रो अलिकति कुरा पनि भएको थियो, अलिकति डाइनामिक कन्टेन्टहरू हामीले अलिकति इन्ट्रेस्टिङ कन्टेन्टहरू, भेराइटिज अफ कन्टेन्टहरू चाहिँ हामीले दिन सक्यौँ भने हाम्रो चाहना त घरमै बसेर पनि विद्यार्थीले राम्रोसँग पढोस्, आफ्नो इच्छाले पढोस् भन्ने हो नि त होइन म्याम?
हजुर सर।
त्यो हिसाबले हुन्छ ma'am. Thank you, thank you ma'am. म्यामलाई खासै समस्या छैन रहेछ। अब अलिकति कन्टेन्ट बनाउनुमै अलिकति ध्यान दिनु होला है त। हजुर हजुर प्लिज। अरू सर म्याडमहरू कोही हुनुहुन्छ? हजुर
हजुर नमस्कार सर, म विपनम लिम्बू।
नमस्ते।
म चाहिँ श्री कालिका मावि मोरङबाट।
हजुर प्लिज भन्नुहोस्।
अनि हाम्रो चाहिँ के छ भने यो सानो क्लासको लागि जस्तो 1 to 5 को हाम्रो क्लास त यो +2 नै छ यहाँनिर, मतलब माविसम्म छ। अनि प्रोजेक्टरहरू र कम्प्युटरहरू केही मात्रामा थिए अस्ति पेन्डेमिक सिचुएसनमा चाहिँ, त्यही पनि त्यही माथिल्लो क्लासको लागि मात्रै त्यस्तो खालको सर्भिसहरू सबै गरियो। सानो बच्चाहरूको लागि चाहिँ कुनै पनि कुरा छैन अहिले माविको लागि। हुन चाहिँ उनीहरूलाई चाहिँ बोलाइयो स्कुलमै, अनि त्यही तरिकाले के अरे आइतबार सोमबार फरक फरक तरिकाले स्टुडेन्टलाई थोरै थोरै बोलाउँदै पढायो। अब यो जहिले मैले भर्खरै सिकेको यो धेरै कुरा अब टेक्नोलोजिकल कुराहरू छ, यसलाई मैले युज गर्ने भनेको चाहिँ यसको युटिलाइजेसनै छैन, किनभने त्यहाँनिर हाम्रो सानो क्लासको लागि चाहिँ त्यस्तो खालको जस्तो इन्टरेक्टिभ बोर्ड यताउता केही नै राखिदिएकै छैनन् क्लासमा चाहिँ होइन। अब बच्चाहरूलाई अर्को क्लास लगेर पढाउने डिस्टर्ब हुने, अब अर्कै ठुलो क्लासहरूको लागि युज भइरहेको हुन्छ।
यसमा खै अब कतिसम्म यसको युजेस मैले गर्न सक्छु भन्ने कुरो मलाई नै अचम्म लागिरह्यो यो अलिक।
म्याम, हजुरले एटलिस्ट पिपिटी बनाउँदाखेरि अलिकति डाइनामिक कन्टेन्टहरू बनाउनु भयो भने धेरै राम्रो हुन्छ होला, होइन म्याम?
अब त्यो बनाउने काम त हो, त्यो प्रेजेन्टेसन गर्नको लागि अब बच्चाहरूको लागि त्यस्तो खालको कुनै सर्भिसै राखिदिएको छैनन् त्यहाँनिर। खालि हाम्रो चाहिँ पढाइ भनेको पुरानै मेथडमा।
हजुर, अनि स्टुडेन्टहरू जस्तो मोरङमा स्टुडेन्टहरूको घरमा इन्टरनेटको के छ म्याम?
अब ठुलै माविहरूको, माविको स्टुडेन्टहरूको लागि सोच्यो भने त धेरै मात्रामा त छ। अहिले नयाँ नभए तापनि भर्खरै जस्तै सरकारले हाम्रै स्कुलमा चाहिँ सिम बाँडेको छ, त्यो फ्री कल भन्ने खालको, त्यो चाहिँ 9, 10को लागि मात्रै हो। 9, 10को स्टुडेन्टहरूले त्यो गर्छन्, उनीहरू चाहिँ धेरै राम्रो तरिकाले पेन्डेमिकमा पनि अब फेस गर्न सक्ने सम्म भइसक्यो। सानो बच्चाहरूको लागि चाहिँ उनीहरू भए तापनि कसैले दिँदैन क्या, फ्यामिली मेम्बरका मान्छेहरूले के भन्छ, बच्चालाई अब बिग्रिन्छ, यस्तै खालको सेन्स है।
हजुर।
मैले भन्न खोजेको चाहिँ 1 टु 5को स्टुडेन्टहरूलाई चाहिँ त यो कसरी हामीले युज गर्न सकिन्छ र?
गाह्रो छ। म्याम, मैले एउटा कुरा नबुझेको, हजुरले पावर पोइन्टमा चाहिँ कन्टेन्टहरू बनाएर चाहिँ उहाँहरूको प्यारेन्ट्सलाई दिनुभयो भने त प्यारेन्ट्सहरूको त स्मार्टफोन होला नि त, एटलिस्ट त्यहाँबाट पनि डाउनलोड गरेर पावर पोइन्ट हेऱ्यो भने पनि त केही कुराहरू त हुन्छ होला नि, होइन म्याम?
अब तपाईँहरू हुन त काठमाडौँदेखि लिएर धेरै बाहिरको स्कुलमा धेरै राम्रो राम्रो प्यारेन्ट्सहरूको सिचुएसन सहितको कुरा मैले सुने, त्यो खुसी राम्रो हो। तर हाम्रै ठाउँमा चाहिँ के छ भने सरकारी स्कुलमा सबैभन्दा ज्यादा अब प्यारेन्ट्स कि त मम्मी छैन कि ड्याडी छैन, स्टुडेन्ट त्यस्तो खालकोहरू छन्। अनि जसको मम्मी नै अब, अनि जो अब मम्मी छैन भनेपछि ड्याडीले चाहिँ बच्चालाई मरेर अब स्कुलसम्म पठाउन सक्ने, खुवाउनेसम्मको सिचुएसनबाट धेरै जसो स्टुडेन्टहरू हाम्रो त्यस्ता छन्। अनि उहाँहरूले त्यो पावर पोइन्ट र प्रेजेन्टेसनको कुरा केही बुझ्नुहुन्न।
हजुर।
बच्चाहरू त्यस्तो सिचुएसनकाहरू छन्।
हजुर, भनेपछि म्यामको स्कुलमा ल्याबहरू भएको भए चाहिँ एटलिस्ट बच्चाहरूलाई चाहिँ पालै पालो चाहिँ स्कुल बोलाएर पनि कन्टेन्टहरू हेर्न चाहिँ दिन मिल्थ्यो, त्यो पनि अलिकति गाह्रै छ होइन म्याम?
हजुर, त्यो फेरि अर्को कुरा चाहिँ यो चाहिँ पर्सनल हाम्रै कुरा हो, स्कुलको सायद प्रशासनिक पक्षले केही कुरा ध्यान दिएको भए हुन्थ्यो होला। यो कुरा अब राख्नुपर्ने जस्तो मैले सोचिरहेको छु। ल्याब छैन भन्ने होइन, एकदमै एभाइलेबल छ, त्यहाँनिर धेरै कम्प्युटरहरू पनि छ, तर ठुलो क्लासको लागि त्यो सबै युज भइरहेछ, बच्चाहरूलाई चाहिँ अलिक त्यो युज नभइरहेको हो।
ए, भनेपछि हजुरले चाहिँ त्यहाँको स्थानीय सरकार अथवा त्यहाँको हेडमास्टरलाई चाहिँ भनेर चाहिँ एउटा चाहिँ टाइम एलोकेट गरिदिनु भयो भने पनि एटलिस्ट पालै पालो बच्चाहरू आएर पनि केही इङ्गेज चाहिँ हुनसक्छ।
हजुर, नभएदेखि यति राम्रो ट्रेनिङ लिएर मैले आफै पनि युटिलाइज गर्ने ठाउँै नपाए जस्तो फिल भइरहेछ मलाई।
ए हजुर, अनि ठिकै छ म्याम। अब त्यही हो, अब हाम्रो चाहना मात्र भएर पनि हुँदैन, हाम्रो अब इन्फ्रास्ट्रक्चर प्रब्लम छ भने हामीले चाहेर मात्रै नि हुँदैन, तर एउटा प्रयास चाहिँ हामीले गर्नुपर्छ, प्रयास हामी गरौँ। अब किन भन्दाखेरि अब पेन्डेमिक हुने लगभग लकडाउन हुने स्योरै छ, अब हामीले चाहेर पनि हामी स्कुल जान सक्दैनौँ, एउटा प्रयास चाहिँ जारी राख्नुपर्छ, कसरी हुन्छ अब त्यो चाहिँ प्लान गर्दाखेरि राम्रै हुन्छ म्याम। हुन्छ ma'am, thank you, thank you ma'am. हजुरको एक्सपिरियन्सको लागि केही हेल्पहरू चाहियो, हाम्रो युनिभर्सिटीबाट केही हेल्पहरू हुनसक्छ भने पनि प्लिज हामी तयारै छौँ। म आफै पनि अलिक कम्युनिटी इङ्गेजमेन्टमा छु। म अहिले काठमाडौँ युनिभर्सिटीले एउटा कम्युनिटी इङ्गेजमेन्ट भनेर एउटा युनिट बनाएको छ। काठमाडौँ युनिभर्सिटीले नेपालको हरेक कुनामा कसरी पुग्न सकिन्छ, कसरी योगदान गर्न सकिन्छ भनेर एउटा टिम बनाएको छ। त्यो टिममा म आफै पनि भएको हुनाले केही कुराहरू जस्तो युनिभर्सिटीले गर्न सकिन्छ जस्तो लाग्छ भने प्लिज हामीलाई भन्नु होला, हामी चाहिँ प्रयास गर्छौँ है म्याम। हस्, thank you. अरू सर म्याडमहरू कोही हुनुहुन्छ, आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु न प्लिज।
नमस्कार सर।
हजुर नमस्ते।
म चाहिँ भालेश्वर मावि, मेरो नाम सविता राउत र म चाहिँ भालेश्वर मावि काभ्रेको पनौतीबाट।
हजुर हजुर।
हजुर, हाम्रो स्कुलमा पनि यो लकडाउन सेसन भएको एक महिना पश्चात नै हामीले अनलाइन मोडबाट क्लास स्टार्ट गर्ने निर्णय लियौँ र त्यसको साथसाथै हामीले अनलाइन क्लासहरू रन गऱ्यौँ। तर सुरुमा चाहिँ विद्यार्थीहरू यो अनलाइन मोडको बारेमा उनीहरू अलि इलिटरेट भएको कारणले गर्दा केही समस्या आयो र पछि चाहिँ अनलाइन क्लास राम्रैसँग स्मुथली चल्यो र त्यसको साथसाथै हामीले गुगल क्लासरुमबाट उनीहरूलाई असाइनमेन्ट दिने र त्यसको साथसाथै गुगल फर्म युज गरेर हामीले गुगल फर्म युज गरेर उनीहरूलाई मल्टिपल चोइस क्वेसनहरू दिएर एक्जाम पनि लियौँ। र हाम्रो ठाउँमा चाहिँ प्रब्लम के भयो भने सबैको घरमा नेट नभएको र नेट हुनेहरूको घरमा पनि कोही कोही स्मार्टफोन नभएको र त्यसको साथसाथै हाम्रो विद्यालयमा चाहिँ विभिन्न भेगका विद्यार्थीहरू आएको कारण विभिन्न भेगका विद्यार्थीहरू छन् र उनीहरूमा चाहिँ विभिन्न किसिमका समस्याको कारणले गर्दा सबैजनासँग हामी कनेक्ट चाहिँ हुन सकेनौँ, तर एबोभ 50%सँग कनेक्ट भयौँ र उनीहरूलाई चाहिँ हामीले जो चाहिँ अनलाइन मोडमा कनेक्टेड भएनन् उनीहरूलाई चाहिँ हप्तै पछि स्कुलमा बोलाएर उनीहरूलाई असाइनमेन्ट जुन चाहिँ हामीले अनलाइन मोडमा दिएका छौँ त्यही असाइनमेन्ट चाहिँ उनीहरूलाई विकली बोलाएर असाइनमेन्ट दिने काम गऱ्यौँ सर।
ए हजुर, त्यो चाहिँ म्यामले अस्तिको चोटि त्यो गर्नुभयो, अब फेरि लकडाउन भयो भने यही काम गर्नुहुन्छ कि अथवा यसमा कुनै नयाँ प्रयास हुन्छ म्याम?
प्रयास चाहिँ सर अबको यदि लकडाउन सेसन स्टार्ट भयो हुने कन्डिसन आयो भने चाहिँ उनीहरूलाई नै प्रि इन्फर्म गरेर अब यस्तो हुने चान्सेस बढी छ, अब तिमीहरूले 100% नै तिमीहरू अब अनलाइन क्लासमा अटेन्ड हुनुपर्छ र त्यसको साथसाथै गुगल क्लासरुम फेरि एक्टिभेट गरेर गुगल क्लासरुममा आएका असाइनमेन्टहरूलाई पुरा गर्नुपर्छ भन्ने निर्णय चाहिँ गरिन्छ होला सर।
हस्, thank you. भनेपछि म्यामलाई यो ट्रेनिङबाट पनि केही हेल्प चाहिँ भएको छ?
हजुर, एकदमै धेरै हेल्प भएको छ सर, धेरै नै। मैले गुगल क्लासरुम पावर पोइन्टहरूको त जानेकै थिएँ, अझ हिजो चाहिँ म्यामले हिजो क्याहुट, क्विजेज र त्यसको साथसाथै अघि नै सरले मलाई यो साइन्सको विभिन्न किसिमका त्यो भिडियोजहरू बनाउने र त्यसको साथसाथै उनीहरूलाई कसरी एक्सप्लोर गर्ने, यो चाहिँ मेरो लागि एकदमै नयाँ थियो। यो पनि म अब अप्लाई गर्नेछु, यति यही प्रतिबद्धता गर्दछु sir.
Thank you, thank you ma'am, साह्रै खुसी लाग्यो हाम्रो प्रयासलाई म्यामले मन पराइदिनु भयो। Thank you very much ma'am. अब हामीसँग टाइम एकैछिन मात्रै छ, अरू कोही सर म्याडमहरू हुनुहुन्छ आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि प्लिज?
सर नमस्कार।
नमस्ते म्याम, हजुर भन्नुहोस्।
म प्रमिला योन्जन, कोशी पारी बुतै हिमालय माविबाट सर।
हजुर, कुन ठाउँ भन्नुभएको?
काभ्रेबाट सर, काभ्रेबाट।
काभ्रेको कहाँ पर्यो?
कोशी पारी, चौरी देउराली गाउँपालिका।
कोशी पारी, ओके, हजुर भन्नुहोस्।
अब सबै सर म्यामहरूको सुन्दाखेरि चाहिँ हाम्रो चाहिँ अति नै विकट रहेछ जस्तो लाग्यो सर।
हजुर।
अब अलिकति प्रब्लम पनि छ हेल्थको। हाम्रो चाहिँ यहाँ चाहिँ सर बत्तीको नि प्रब्लम होइन, नेटको त अब कुरै भएन।
हजुर।
अनलाइन भन्न चाहिँ अहिले भर्खर म आफैले पनि टच गर्न पाएँ हिजो अस्तिबाट, धेरै खुसी लागेको छ सर होइन।
हजुर।
अनि मात्रै पायौँ। अनि गत लकडाउनमा चाहिँ हामीले हाम्रो क्लास चाहिँ पालोसँग रोटेसनसँग चाहिँ चलाएको थियौँ। गाउँपालिकामा पनि त्यो खालको चाहिँ छलफल हुँदाखेरि नेट इन्टरनेटबाट अथवा त्यो मोबाइल फोनहरूबाट चाहिँ चलाउन सक्ने सम्भावना नभएको कारणले गाउँद्वारा नै हाम्रो मास्क र सेनिटाइजरको व्यवस्थापन गरेर हामीले चाहिँ क्लासहरू चाहिँ त्यसरी चलाएर अघि बढेको अवस्था अहिले छ।
हजुर ए हजुर, भनेपछि आउने दिनहरूमा के नयाँ के प्रयास हुन्छ म्याम अब?
अब हामीले चाहिँ विद्यालयमा चाहिँ नेटको व्यवस्थापन भयो भने विद्यालयभित्र चाहिँ अब आइसिटी ल्याब परिसकेको छ सर।
हजुर हजुर।
सञ्चालन छैन, अब नेटको प्रब्लम, बत्तीको प्रब्लम भएर विद्यालयमा चाहिँ त्यो खालको चाहिँ हामीले शिक्षण सिकाइ क्रियाकलाप गर्न सक्छौँ भने अब गाउँघरमा घर घरमा अभिभावकसँग चाहिँ यो खालको चाहिँ नेटको अनलाइनको चाहिँ हामीले पुर्याउन सक्ने सम्भावना चाहिँ एकदमै कम देखाएको छ सर।
हजुर, हस् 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 म्याम, thank you ma'am. अरू सर म्याडमहरू कोही हुनुहुन्छ एक्सपिरियन्स सेयर गरौँ, हामीसँग अब अलिकति मात्र टाइम बाँकी छ, प्लिज भन्नुहोला।
म सर।
हजुर प्लिज।
नमस्ते सर।
म्याम हजुरको साउन्ड एकदम सानो आइरहेछ म्याम।
आज यता साउन्ड अलिकति मेरोमा किन किन प्रब्लम जस्तै भइरहेछ कि
साउन्ड एकदम सानो आइरहेछ।
ए सरी सर, सरी, ठिक छ सर, अलिक साउन्ड अलिकति प्रब्लम जस्तै भइरहेछ यता आज। अनि
साउन्ड एकदम सानो आइरहेछ म्याम हजुरको, प्लिज अलिक ठुलो स्वरले बोल्नु न।
होइन सर, ठिक छ सर, यता मेरो साउन्ड अलिकति आज प्रब्लम जस्तै
भन्नुहोस् भन्नुहोस्, हो अब अलिक ठुलो आयो, ल भन्नुहोस्।
ए सर, म चाहिँ अनिसा वैद्य, बेलर इन्टरनेसनल एकाडेमीबाट।
हजुर।
खास चाहिँ यो चाहिँ बनेपामै छ। हामीले अस्तिको पालि अनलाइन क्लास चाहिँ चलायौँ होइन सर, अझै पनि अब यहाँ बनेपामै भइकन पनि अब बनेपामा मात्र भएर पनि नहुँदो रहेछ कि, किनभने बच्चाहरू त धेरै अब टाढा टाढाको बच्चाहरू पनि आउनु भएको छ, या त जो जो रेन्टमा बस्नुहुन्छ उहाँहरू पनि आउनु भएको थियो होइन सर?
हजुर हजुर।
अनि त्यही भएको कारणले गर्दाखेरि पनि अब 60% जति चाहिँ हामीले अब जोइन गऱ्यौँ त्यतिखेर पनि, तर 40% चाहिँ अब रेन्टमा बस्ने त्यसो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ घरतिरै फर्किनु भयो कि।
हजुर।
घरतिर फर्किनु भएर चाहिँ उतातिर अब 40%लाई चाहिँ लगभग 40%लाई चाहिँ हामीले अनलाइन क्लासहरू केही नै गराउनै पाएनौँ।
ए हजुर, त्यो चाहिँ अस्तिको केस होइन म्याम?
हजुर सर, हजुर।
अब के चेन्ज हुनेवाला छ?
अब चाहिँ त्यस्तो चाहिँ होला कि जस्तो छ, अब किनभने अब लकडाउनै त पुरै नभए पनि अब स्कुलहरू बन्द भए पनि जो पेरेन्ट्स यतै हुनुहुन्छ उहाँहरूको चाहिँ छ, फेरि पनि गाउँ नै जानुभयो भने चाहिँ त्यो समस्या चाहिँ फेरि पनि आउँछ जस्तो लागिरहेको छ कि सर।
भनेपछि अब म्यामहरूले अब मानौ 6 महिना नै लकडाउन हुने भयो अथवा 1 वर्ष हुने भयो भने त अब गाउँमा जानेहरूलाई पनि कसरी समेट्न सकिन्छ, के प्लान बनाउनु भएको छ?
त्यतिखेर चाहिँ हामीले चाहिँ त्यो सर त्यो जस्तो टिभीबाट अनि रेडियोबाट सरकारले दिनुभएको थियो नि त्यो सेड्युलहरू दिएर होइन, त्यो चाहिँ गरेका थियौँ होइन सर। तर इन्टरनेट चाहिँ त्यहाँसम्म चाहिँ अब हामी केही टाइमलाई मात्रै बस्छौँ म्याम, फेरि उतै आइहाल्छौँ, यता चाहिँ त्यस्तो अभाइलेबल छैन जस्तो त्यस्तो कुरा पनि भन्नुभयो क्या सर। त्यतातिर चाहिँ त्यही प्रब्लम जस्तै भयो।
ए हजुर, भनेपछि यो अहिले जुन 5 दिने ट्रेनिङमा तपाईँ हुनुहुन्छ, यो ट्रेनिङले चाहिँ अब आउने दिनहरूमा चाहिँ कसरी के के कुरामा चाहिँ सहयोग हुन्छ जस्तो लाग्छ?
अब त्यो जो चाहिँ अनलाइन हुनुहुन्न नि सर उहाँहरूलाई भन्दा पनि जो चाहिँ अनलाइनै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब धेरै नै राम्रो लागेको छ कि यो चाहिँ। अब जस्तै त्यो स्लाइड सो पनि अब अडियोहरू राखेर चाहिँ मैले कहिले चलाएको थिइनँ कि, जस्ट अब त्यो स्लाइड गरेर चाहिँ चलाएको थिएँ होइन सर। अडियोहरू राखेर जस्तै अब हिजो हजुरले भन्नुभयो नि त एकदमै राम्रो पनि एकदमै राम्रो लाग्यो कि। अनि आज सरले पनि सिकाउनु भयो नि त यो साइन्सको त झनै एकदमै अब यो भेरी सुन अब हामीले स्कुलमा अब उसनै नभए पनि स्कुलमा पनि हामी गरेर चाहिँ म चाहिँ देखाउँछु भनेर सोचिरहेको छु।
Thank you ma'am, thank you, thank you. हजुरको एक्सपिरियन्सको लागि धेरै धेरै thank you ma'am. हजुरले एप्रिसिएट पनि गरिदिनु भयो हाम्रो training, thank you very much. Sir म्याडमहरू हुनुहुन्छ कोही? प्लिज आफ्नो भनाइ यसो राखिदिनुहोस्, प्रब्लम अथवा एक्सपिरियन्स सेयरिङ गर्नुहोस्, हाम्रो लागि पनि एउटा नयाँ एक्सपिरियन्स हुन्छ, कसरी सहयोग गर्न सकिन्छ अनि हामी प्रयास गर्छौँ। हजुर हजुर, करुणा म्याम भन्नुहोस्।
हजुर सर नमस्कार, म श्री जनज्योति माध्यमिक विद्यालय खोस्रेटार सिन्धुलीबाट।
हजुर हजुर भन्नुहोस्।
मैले पनि अहिले यहाँ अब सबै म्यामहरूको कुरा सुनि, जस हाम्रो पनि त्यसमा अलिअलि कति मिल्न गयो। अब हाम्रो पनि स्कुलमा बच्चाहरू कस्ता छन् भनेदेखि लगभग 5सम्म होइन, हाम्रो त 10सम्म पनि बच्चाहरू कसैको बाबा नभएको कसैको मम्मी नभएको हुन्छन्, कोही कोही अब क्लासमा हुन्छन् बच्चा, अनि म्याम भोक लाग्यो आज खाजा के छ भन्छन्, अनि 5सम्म हाम्रो खाजा बाँड्ने उ छ, अनि किन र भन्यो बाबा नि हुनुहुन्न मम्मी नि हुनुहुन्न, हामी त भोकै आएको छौँ आज, खाजा नि खाएको छैन खाना नि खाएको छैन भन्ने खालको हो। त्यस्तो बच्चाहरू छन् हाम्रो प्रायः जस्तो स्पेसली 5सम्म चाहिँ टोटल्ली त्यस्तै खालको बच्चाहरू छन्। अब हामीले पनि अस्ति नै लकडाउनको बेलामा अब सबैसँग मोबाइल फोन केही पनि थिएन, त्यही पनि अब मोबाइल पनि नभए पनि त अब के गरी यिनीहरूलाई पढाउने भनेर हामीले चाहिँ एउटा कार्यक्रम ल्यायौँ, त्यो चाहिँ रेडियोबाट पढाउने, अनि रेडियोबाट पढाउने। अब रेडियो पढाइसकेपछि त सानै मोबाइल भए पनि यस्तो इयरफोन लाएर भने पनि सुन्छन् भनेर त्यस्तो प्रोग्राम निकाल्यौँ। त्यो पनि सक्सेस भएन। आधी कसैको अब बाबा मम्मीले नै बोकेर हिँड्ने, कसैको त अब त्यही पनि नहुने, त्यस्तो भएर अनि साह्रै हामीलाई पनि एकदम दुःख नै भयो। अब अलि ठुल्ठुला क्लासहरूलाई सकेसम्म नेटको पहुँचमा हुनेहरूलाई चाहिँ बोला के अरे एउटा ग्रुप बनाएर के गरे हुन्छ, ठुला क्लासको लागि चाहिँ लगभग 50%लाई एटेन्ड गर्न सक्यौँ, त्योभन्दा धेरैलाई सकेनौँ। अनि फेरि हामीले अर्को स्टेप निकाल्यौँ, अब यिनीहरूलाई के गर्ने त, अब जस्तै 2 4 6 8 10 क्लासलाई एक दिन बोलाउने, जोडी क्लासलाई अर्को बिजोडी क्लासलाई अर्को दिन बोलाउने भनेर हो। त्यसरी हामीले होमवर्क एसाइनमेन्टहरू गऱ्यौँ। अनि अब त्यो गर्दै थियौँ गर्दै थियौँ, त्यो पनि फेरि के भएर बच्चाहरू पनि फेरि धेरै जति लकडाउन भयो भने बित्तिकै गाउँ, फेरि यहाँभन्दा फोन पनि नलाग्ने केही पनि पनि त्यस्तो गरेर पनि अलिअलि त गर्न सक्यौँ। अलिअलिलाई भनौँ न नेटको पहुँचमा हुनेहरूलाई पनि अलिअलिलाई अब आधी उधी भए पनि अब पहुँचमा नेटको पहुँचमा हुनेहरूलाई नि किन हामीले वञ्चित बनाउनु पढाइबाट भनेर आधी उधीलाई तानतुन पारेर गऱ्यौँ। अब आधी उधी कता के हो त्यस्तो भयो। हाम्रो पनि यता पनि त्यस्तै छ प्रायः जस्तो।
तर अब त अस्तिको त अब हाम्रो लागि सबैको लागि एउटा नयाँ केस भएको हुनाले त्यो नयाँ कुरो थियो। अब त्यही केस दोहोऱ्यो भने त हजुरहरूले के प्लान गर्नुहुन्छ होला नि त?
अब यही नयाँ केस अब फेरि अब यही अब फेरि हुँदैछ, लकडाउन हुँदैछ भन्ने आइरहेछ। अब त्यस्तै भयो भने अब के गर्ने? एकछिन फेरि हाम्रो यतातिरको बच्चाहरू चाहिँ के छ भने प्रायः जस्तो गाउँबाट यहाँ आएको हुन्छन्। अब भोलि बिदा रे भन्ने बित्तिकै आजै फरार गइसक्यो, भोलि नानी हो भोलिदेखि तिमीहरूको पढाइ हुन्छ पढाइ हुन्छ भनेपछि बच्चाले गएर घरमा भने प्यारेन्ट्सलाई ए स्कुलले जे पाए त्यही भनेको यस्तो भएर यस्तो बन्द गरिसक्यो पढाइ भने अब किन जे पाए त्यही भन्यो भनेर प्यारेन्ट्स पनि अब उस्कै लिएर गइदिने कुटुटु गाउँतिर।
हजुर हजुर
अनि हामीलाई चाहिँ साह्रै कष्ट। फेरि त्यस्तो अब चाहिँ अब फेरि हुनेवाला छ अहिले अब लकडाउन। अब हामीले पनि अब यस्तो लकडाउन हुँदैछ के गर्ने भनेर हल्का तयारी गर्दैछौँ, कसो गर्दाखेरि हुन्छ भनेर प्यारेन्ट्स मिटिङहरू राखिरहेछौँ। अब लकडाउन हुने सम्भावना छ धेरै, अब के गर्ने भनेर अहिले चाहिँ अब हल्का त्यस्तै प्रोग्रामहरू भइरहेछ। सकेसम्म अब यो पालि चाहिँ लकडाउन भयो भनेदेखि चाहिँ सबैलाई अब त्यस्तै गरी त्यो इन्टरनेटबाट चाहिँ पढाउन सकिँदैन हामीले। अब त्यही क्लास एक दिन गर्ने, एक दिन नगर्ने, एक दिन गर्ने, एक दिन नगर्ने गरेर चाहिँ गर्न सक्छौँ भन्ने आशा गरेको छु सर।
ए हुन्छ, ठिक छ म्याम। अब हजुर म अब एकजनाको म लिन्छु अनि त्यसपछि आजलाई यति गरौँ। म हजुरहरूलाई एउटा के रिक्वेस्ट गर्छु भन्दाखेरि हजुरहरूले च्याट बक्समा चाहिँ यो ट्रेनिङ कस्तो लाग्यो भनेर आफ्नो फिडब्याक प्लिज त्यहाँ हालिदिनु होला। यो तपाईँलाई यो ट्रेनिङ अहिलेको मेरो सेसन कस्तो लाग्यो त्यो सबैले च्याटमा एकचोटि लेखिदिनुहोस्। अनि एकजना सर अथवा म्याडमले आफ्नो एक्सपिरियन्स सेयर गरिदिनुहोस् न प्लिज।
मैले लिने भयो एकछिन टाइम सर।
हजुर, हजुरको नाम?
नमस्कार, म दुर्गा भुजेल।
हजुर, अलिक ठुलो स्वरले बोलिदिनुहोस् न प्लिज। हजुर दुर्गा सर।
घर सिन्धुली।
ए हजुर हजुर।
बहिरा माध्यमिक विद्यालय।
हजुर हजुर।
हाम्रो चाहिँ कस्तो छ भने हामी चाहिँ अलिक फरक खालको विद्यार्थी राखेर पढाउने डिजेबिलिटी स्टुडेन्टहरू हो, जो चाहिँ कान सुनाइ सम्बन्धी अपाङ्गता भएका विद्यार्थीहरू हुन्।
हजुर।
अलि यो लकडाउनमा चाहिँ धेरै समस्या हामीले झेल्यो जस्तो लाग्छ मलाई। कस्तो भयो भने हामीसँग सिन्धुलीमा सिन्धुलीको क्याचमेन्ट एरियाको 14वटा जिल्लाको बालबालिकाहरू यहाँ अध्ययनरत छन्।
हजुर।
अनि उनीहरूसँग चाहिँ हाम्रो अब यो फोनको सम्पर्क पनि नहुने, एकदम विकट ठाउँहरूमा भएका विद्यार्थीहरू भएको हुनाले चाहिँ त्यो सबैजनालाई अब अनलाइन क्लासमा पनि ल्याउन नसक्ने।
हजुर हजुर।
अनि त्यस पछाडि हामीले यो बनाएको यो जुन पावर पोइन्ट प्रेजेन्टेसन हुन्छ, अरू अरू सामग्रीहरू पनि पुर्याउन सकिएन क्या।
हजुर।
हामीले कोही एभाइलेबल व्यक्ति विद्यार्थीहरूको लागि चाहिँ फेसबुकको मेसेन्जरमा हालिदिउँ पावर पोइन्ट प्रेजेन्टेसन बनाएर।
हजुर।
अब त्यो एक दिन, दुई दिन, तिन दिनपछि, कति दिनपछि हेर्ने त्यस्तो पनि समस्या भयो। अनि हामीले चाहिँ के गर्यो बरु भने निश्चित एरियामा कति विद्यार्थी छन् त्यो विद्यार्थीको अनुसार बरु आफै गएर त्यो किताबहरू पुर्याइदिएर किताबहरूको विषयमा अलिअलि अब दूरी मेन्टेन गरेर त्यसरी गरियो। अनि अब हुने लकडाउनमा चाहिँ हामीले के सोचेको छौँ भने हाम्रो विद्यार्थी फेरि होस्टेलमै बस्ने हो सबैजना विद्यार्थीहरू।
हजुर।
भर्सक बाहिर नपठाएर हामीले चाहिँ अहिले यो नगरपालिकासँग समन्वय गरेर हाम्रो जगत सरसँग समन्वय गरेर चाहिँ अब यो युबिएल क्लाउडबाट चाहिँ गर्ने भनेर हामीले त्यो केही कुराहरू राखेका छौँ।
हजुर हजुर
अब यो सम्भव भयो भने चाहिँ हामी त्यसरी त्यहाँबाट पढाउने कि भन्ने योजना बनाइरहेको छौँ हामीले।
हुन्छ सर, मलाई हजुरको कुरा सुनेर साह्रै खुसी लाग्यो। अब यसमै एउटा कुरा एड गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने हामीले अलिकति डाइनामिक कन्टेन्ट जुन हामीले हिजो सिकेका थियौँ, प्रेजेन्टेसन कन्टेन्ट कसरी बनाउने त्यो पनि एकचोटि त्यसमा अलिकति मेहनत गरिदिनु होला। अनि श्वेता म्याम, प्रेम सरले जुन टुल्सहरूको बारेमा भन्नुभयो, उहाँहरू त साइन्सकै टिचर हुनुहुन्छ, उहाँहरूले जुन टुल्सहरूको डेमोन्स्ट्रेट गर्नुभयो त्यो पनि अलिकति प्रयोगमा ल्याइदिनु भयो भने विद्यार्थीलाई निश्चय पनि चाहिँ धेरै इन्ट्रेस्ट चाहिँ हुन्छ होला। ठिक छ सर, मलाई सरको कुरा एकदम राम्रो लाग्यो र राम्रो प्लान बनाउनु भएको रहेछ। म सबैजना पार्टिसिपेन्टलाई यो सेसन कस्तो लाग्यो भनेर एकचोटि त्यो च्याटमा चाहिँ एकचोटि लेखिदिनु होला प्लिज, सबैजनाले लेखिदिनु होला। यो फिडब्याक पनि हामीले दिनुपर्ने हुन्छ उता है, त्यो हिसाबले।
अब कोही सर म्याडमलाई केही कुरा आफ्नो भनिहाल्नु छ भने प्लिज प्लिज भन्नु होला है त। ल, अन्तिम गरौँ। अब कोही हुनुहुन्छ? कोही सर म्याडमलाई केही कुराहरू सेयर गर्नु छ? हजुर।
Excuse me sir.
Please please भन्नुहोस्।
ए, मेरो क्लास त अलिकति छुट्यो सर, त्यो नेट डिस्टर्ब भएको कारणले गर्दा।
ए हजुर, क्लास छुट्यो भनेपछि के गर्नु सरले भने हाम्रो त्यो युबिएल क्लाउड सिस्टममा यो लेक्चर, यो स्लाइड छ त्यहाँ, त्यहाँ लगइन गरेर चाहिँ मेरो कन्टेन्टहरू प्लिज हेरिदिनु होला। त्यो बाहेक पनि अब भिडियो रेकर्डिङ पनि भइरहेको छ। भिडियो रेकर्डिङ चाहिँ हाम्रो सृष्टि बहिनीले पछि चाहिँ सरहरूलाई सेयर गर्नुहुन्छ, सर म्याडमहरूलाई भिडियो। अब अहिलेको लागि चाहिँ युबिएल क्लाउड सिस्टममा गएर हाम्रो कन्टेन्टहरू पनि हेरिदिनुहोस्, त्यो भयो भने धेरै राम्रो हुन्छ है त।
एटेन्डेन्स पनि हुन्छ सर?
एटेन्डेन्स हुन्छ, एटेन्डेन्स पनि भइरहेको हुन्छ। र तपाईँहरूले अब ढिलो आउनुभयो भने केही छैन। अब तपाईँहरूले बेला बेलामा चाहिँ युबिएल क्लाउड सिस्टममा लगइन गरेर त्यहाँ राखेको विभिन्न कन्टेन्टहरू चाहिँ हेरिदिनु होला, त्यहाँ हेरिदिनुहोस्, डाउनलोड गरिदिनुहोस्। किन भन्दाखेरि त्यो भयो भने हाम्रो चाहिँ उताबाट पनि तपाईँहरूलाई सबै ट्र्याक भइरहेको हुन्छ, तपाईँहरू कतिको एक्टिभली चाहिँ आउनुभएको छ भन्ने कुराहरू हुन्छ। त्यो हिसाबले कन्टेन्टहरू चाहिँ हजुरहरूले बेला बेलामा युबिएल क्लाउड सिस्टममा हेरिदिनु होला। त्यहाँ मेरो पनि लेक्चर स्लाइड चाहिँ सृष्टिले बिहान अपलोड गरिसकेछ। अनि केही गरी स्लाइड भेट्नु भएन, केही त्यहाँ प्रब्लमहरू भेट्नुभयो भने चाहिँ सृष्टिको इमेल आएको छ जुन तपाईँहरूलाई, त्यो इमेलमै रिप्लाई गर्नुभयो भने हुन्छ, अथवा उसलाई फोन गरेर केही केही कुराहरू त्यहाँ छुटेको छ, त्यहाँ कुनै कुनै चाहिँ स्लाइडहरू आएको छैन अथवा केही छ भने चाहिँ उहाँलाई चाहिँ फोन गर्ने अथवा इमेल गर्दा हुन्छ। सरको केही एक्सपिरियन्स सेयर गर्नु छ प्लिज अब भनिहाल्नु नि त। सरको छोटो दिउँ न परिचय।
मेरो सर?
हजुर हजुर।
ए, मेरो नाम रामधिन छ। म अहिले काभ्रेको चौडी दोराली गाउँपालिकाबाट सृजनशील स्कुलबाट छु।
हजुर।
यहाँ त ठिकै छ सर, अहिले त्यस्तो खासै प्रब्लम क्रिएट भएको छैन, क्लास भइरहेछ।
ए, क्लास भइरहेछ। अनि अब लकडाउन भयो भने चाहिँ के छ हजुरहरूको प्लान?
ए, पहिला लकडाउन भएको थियो भने त त्यहीँ अनलाइन क्लास गरेको थिएँ। कतिजनाको त्यही सरहरूले भने जस्तै स्मार्टफोनको प्रब्लम हुन्थ्यो, ल्यापटपको प्रब्लम हुन्थ्यो, त्यस्तै त्यस्तै प्रब्लम हुन्थ्यो सर।
ए हजुर, भनेपछि अब मैले अघि अलिकति category A, category B, category C भनेर त्यहाँ मैले भनेको छु। सरले एकचोटि त्यो स्लाइड पनि हेर्नुहोला। अनि तपाईँको ठाउँ कुन क्याटेगोरीमा पर्छ त्यहाँ एउटा मैले हुन सक्ने सोलुसन पनि दिएको छु, त्यो पनि एकचोटि प्रयास गर्नुहोला। हामीले प्रयास चाहिँ जारी नै राख्नुपर्ने छ, किन भन्दाखेरि हामी अनलाइन लर्निङलाई अब चाहिँ अनलाइन लर्निङबाट हामी पर जान सक्ने स्थिति छैन। मलाई अलिकति आफूले जानेको भोगेको एक्सपिरियन्सहरू मैले अघि सेयर गरेँ। अब हजुरहरूले केही कुराहरू सिक्नुभयो होला अथवा हजुरहरूलाई अझ त्योभन्दा बढी नै जानकारी पनि हुनसक्छ। तर हामीले जे जसो भए पनि अनलाइन लर्निङलाई हामीले चाहिँ आत्मसात गरेर नै अगाडि बढ्नुपर्छ सर। अब यो च्यालेन्ज चाहिँ हजुरहरूलाई मात्र होइन, हामीलाई पनि छ। हामी युनिभर्सिटीमा पढाउँछौँ तर हामीलाई पनि यो च्यालेन्जहरू भइरहेको छ। सबै विद्यार्थीहरू IT friendly हुँदैनन्, सबैको घरमा इन्टरनेट हुँदैनन्। मैले पनि अहिले अनलाइन क्लासहरू लिइरहेको छु, विद्यार्थीहरू आउँदैनन्, किन नआएको भन्दाखेरि मेरोमा इन्टरनेट छैन सर भन्छन्। इन्टरनेट नभएपछि के भन्नु, त्यसपछि अनि मसँग त डाटा किन्ने पैसा पनि छैन सर भन्ने कुराहरू पनि आइरहेको छ। अब यस्ता विद्यार्थीहरूलाई चाहिँ हामीले ठिकै छ ठिकै छ केही छैन भनेर मैले चाहिँ तिमीले भ्याएको बेला अनलाइन आऊ अथवा मेरो कन्टेन्टहरू पढ भनेर पनि त्यसरी हेल्प नै गरिरहेको छु। किन भन्दाखेरि यो हामी सबै घरको समस्या हो र हामीले चाहिँ यस्तो बेला विद्यार्थीलाई किन नआएको, तिमी आउनै पर्छ भनेर चाहिँ प्रेसर पनि दिनुहुन्न जस्तो मलाई लाग्छ। मैले त दिएको छैन। म फिजिकल क्लास गर्दाखेरि चाहिँ म किन आएन भनेर सोध्थेँ भने अहिले अनलाइनमा चाहिँ कुनै पनि विद्यार्थी आएको छैन भने म किन आएन भनेर सोध्दिनँ म, किनकि अब सबैको घरमा आफ्नो समस्या हुन्छ, त्यो पनि हामीले बुझ्नुपर्छ। तर एउटा के भनिदिउँ भन्दाखेरि भाइले हिजोको अस्तिको क्लास मिस गर्यो अथवा बहिनीले हिजो अस्ति क्लास मिस गरे पनि तिमीले भ्याएको बेला मलाई इमेल पठाऊ भनेर चाहिँ हामीले त्यो हिसाबले पनि जानु पर्ला सर। किनकि हामी टिचर प्लस विद्यार्थी सबैलाई यो एउटा च्यालेन्जै छ, त्यो हिसाबले हामीले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ सर।
यति भन्दै मैले मेरो आजको सेसन यहीँ टुङ्गाएँ। अब अन्तिममा हजुरहरूलाई केही भन्नु छ कोही सर म्याडमलाई भने प्लिज सर म्याडमहरूलाई केही कुराहरू थप्नु छ? कर्ण सर, मैले हजुरलाई देखेँ क्यामेरामा, अब हजुरले बोल्नु।
नमस्कार।
नमस्ते, हजुर बोल्नु।
म श्री बालुजल माध्यमिक विद्यालय 9 बुद्ध 10 मेरो स्कुल। हाम्रो समस्या भनेको चाहिँ अनलाइन क्लासबाट गर्दाखेरि अलिकति समस्या चाहिँ आइरहेकै हो। सुन्नुभएको छ?
हजुर हजुर, सुनिरहेको।
हामीले प्र्याक्टिकल्ली कक्षा 10लाई 5-5 जनाको समूह बनाएर जुम क्लासबाट कसरी अगाडि बढ्ने भनेर हामीले पहिलो लकडाउनमा सुरु गऱ्यौँ र सफल पनि भयो।
हजुर हजुर।
यसमा चाहिँ हाम्रो 10 कक्षाका 40 जना विद्यार्थी मध्ये कम्ती 5%ले मात्रै सहभागी हुनुभयो। त्यसमा चाहिँ
ओके, हजुर,
करिब करिब 10 जना विद्यार्थीहरू एभाइलेबल हुनुभयो त्यो जुममा र हाम्रो अलिक इफेक्टिभ नै भएको थियो। त्यो 10 जनाका लागि चाहिँ कोर्स अगाडि बढाउन पनि निकै राम्रो हामी सफल भएका थियौँ।
ए हुन्छ हुन्छ, ठिक छ।
अनि बाँकी विद्यार्थीका लागि चाहिँ अलिक अब सफल भइएन भन्नु पर्यो, किनभने उहाँहरू अलिक ग्रामीण भेगमा नेटको समस्या, डाटाको समस्या, फोनको समस्या, यिनै कारणहरू थिए। अब अर्को कुरो यहाँ अब हामीले चाहिँ यो एप्लिकेसनहरू तयार पार्न हामी सिक्ने कि हामी चाहिँ तयारी अवस्थाका लागि चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ यहाँ म प्रश्न राख्न गएको।
के कुरा सर?
यो हामीले जुन हामीले बनाइ अहिले सिकिरहेको छौँ नि, अहिले त हामीले यो एपहरू चलाउन मात्रै अगाडि बढिरहेको छौँ।
हो,
कन्टेन्टहरू निर्माण गर्न नै सिक्न पाए अझ इफेक्टिभ हुन्थ्यो
सर। मैले अलिकति प्रयास चाहिँ हिजो गरेको थिएँ, त्यसमा अब कन्टेन्टहरू चाहिँ अब कस्तो खालको कन्टेन्ट हुन्छ त्यो चाहिँ हजुरहरूको च्याप्टर अनुसार नै हुने भयो। मैले हिजो अलिकति एउटा प्रयास चाहिँ के गरेँ भने हामीले स्लाइड बनाउँदाखेरि, किनकि हामीले लेक्चर दिने त स्लाइडमै हो होइन, हामीले स्लाइड बनाउँदाखेरि चाहिँ इमेजहरू राख्न सकिन्छ, टेबलहरू राख्न सकिन्छ, स्मार्ट आर्टहरू राख्न सकिन्छ, अडियो भिडियोहरू यसरी राख्न सकिन्छ भनेर चाहिँ मैले अलिकति
त्यो हामीले अलिकति सिक्यौँ। तर आजको जुन अघि हाम्रो प्रेम सरले चाहिँ गर्नुभएको त्यो फोटोसिन्थेसिस सम्बन्धी त्यो बिरुवाहरूको, त्यसलाई नै क्रिएट गर्न सक्छौँ कि सक्दैनौँ, हामी नै क्रिएट गरेर चाहिँ विद्यार्थीलाई देखाउन सके अझ इफेक्टिभ हुन्थ्यो भन्ने कुरा।
हजुर हुन्छ सर, हजुरले प्रयास गर्नु होला सर, हजुरले प्रयास गर्नु। केही समस्या भयो भने त हाम्रो प्रेम सर हुनुहुन्छ, हजुरले एकचोटि त्यो सफ्टवेयर प्रयास गर्नु। अनि सरलाई अब केही त्यहाँ गाह्रो भयो अथवा कहीँ अड्किनु भयो भने हाम्रो प्रेम सरले चाहिँ सम्पर्क गर्नुभयो हुन्छ।
हजुर हजुर।
रेक सर केही भन्न खोज्नु भएको हो अन्तिममा? रेक सर हजुर आउनुभयो? नमस्कार सर, हजुर प्लिज सर, नमस्ते। हजुर
सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार। अनि मैले जुन कर्ण सरले कुरा राख्नुभयो एकदमै गहन कुरा छ र महत्त्वपूर्ण कुरा छ। जुन सरले कुरा राख्नुभयो, हामीले डेमोन्स्ट्रेट मात्रै भयो अथवा प्रोसिडर स्टेपहरू मात्रै सिकौँ, प्रोसिडरमा बढी भयो भन्ने कुरामा म सहमत छु। र अब यसलाई हामीले यो ट्रेनिङ वास्तवमा यही तपाईँहरू यही इन्थुजियाजम होस्, यो यस्तो हुँदो रहेछ, यो आफैले गर्न पाए कस्तो होला भनेर यस्तो इन्थुजियाजम आओस् भन्ने हिसाब हाम्रो उद्देश्य हो। र यो कन्टेन्ट डेभलपमेन्ट भन्ने कुरा सिङ्गल म्यानबाट अलि सम्भव हुँदैन, यो टिमवर्क हुन्छ, जसमा हामीले कहीँनिर एनिमेसन गर्नुपर्ने हुन्छ, कहीँनिर कन्टेन्ट राइटरहरू चाहिन्छ है। आजभोलि कन्टेन्ट राइटर भन्नु अथवा सब्जेक्ट एक्सपर्टलाई हामी राइटरलाई कन्टेन्ट राइटर भन्छौँ।
हजुर हजुर।
अब होइन, त्यो कन्टेन्ट भनौँ न, अब सानो कुरालाई एक मिनटमा जस्तो टिकटक पपुलर छ नि, टिकटक चाहिँ वास्तवमा कसरी आएको थियो भने विद्यार्थीले धेरै कुराहरू चाहिँ पढ्दाखेरि लामो समय पढ्दाखेरि मन पराउँदैनन्। अनि त्यो जुन टिकटक बनाउनु भयो उहाँले चाहिँ वास्तवमा त्यो कन्सेप्ट चाहिँ एक मिनटको भिडियोमा विद्यार्थीले कसरी सिक्छन् भनेर बनाउनु खोजेको, तर त्यो पनि धेरै सानो भयो, त्यति फ्रुटफुल भएन। तर त्यही टिकटक चाहिँ एक मिनटमा चाहिँ यो जुन म्युजिकमा असरी जुन यो टिकटक भिडियोमा जसरी आजभोलि आइरहेछ त्यो चाहिँ फेरि हाइली सक्सेस भयो हेर्नुहोस्। त्यही भएर यो कुरा कन्टेक्स्ट हुँदो रहेछ। उहाँले बनाउन खोजेको विद्यार्थीको लागि हो, एक मिनटमा भिडियो हेरेर विद्यार्थीले सिकोस् लामो कुरालाई भनेर बनाउन खोज्नुभयो, तर त्यो सक्सेस भएन। तर त्यो कहाँ सक्सेस भयो? फिल्म अब त अब म्युजिक भिडियोतिर सक्सेस भयो है।
त्यसैले अब हामीले बनाउन खोजेको पनि कुरा के हुन्छ भने सरले जुन कुरा राख्नुभयो एकदमै ठिक, त्यही कन्टेन्ट वास्तवमा कन्टेन्ट क्रिएसन नै गर्ने हो, कन्टेन्ट क्रिएसन गर्नुपर्छ। यो चाहिँ टिम इफोर्ट नै हो, टिमवर्कबाट नै सम्भव छ। र जुन सरले जिज्ञासा राख्नुभयो, अब हामीले यो ट्रेनिङ हामीले पुस एप्रोचमा गऱ्यौँ, हाम्रो तर्फबाट यो डेलिभर गर्छौँ है भनेर हामीले गऱ्यौँ। तर हामीले के गरेका छैनौँ भने तपाईँहरूको रिक्वायरमेन्ट के छ त, तपाईँहरूको आवश्यकता के छ त, त्यो आवश्यकतालाई हामीले कसरी डेलिभर गर्ने हो अथवा त्यसलाई कसरी म्यानेज गर्ने हो भन्नेमा चाहिँ हामी पुल एप्रोचमा गएको छैनौँ। र जसरी कर्ण सरको कुरा आयो, वास्तवमा अब हामी धुलिखेल काठमाडौँ युनिभर्सिटी नजिकै छ, हामी इन्टरेक्सन गरेर एउटा मोडेल बनाऊ अथवा एउटा मोडालिटी बनाऊ, ल हाम्रो आवश्यकता यो छ, यो आवश्यकतालाई काठमाडौँ युनिभर्सिटीले कसरी समाधान गर्न सक्छ अथवा हामी कसरी जोइन्टली जान सक्छौँ। किनभने यो तपाईँ जुन क्लस्टरमा हुनुहुन्छ त्यो डेफिनेटली एउटै क्लस्टरमा हुनुहुन्छ र अरू अन्य अन्य जिल्लाका सर म्याडमहरूलाई पनि हामी मोडेल बनाएर अथवा एउटा मोडालिटी बनाएर जान सक्छौँ। र त्यसको लागि हजुरहरूबाट यसो गरौँ भन्ने कुराहरू इनपुट आयो भने साह्रै राम्रो हुनेछ र त्यसरी अगाडि बढौँ जस्तो मलाई लाग्छ। मैले यति कुरा नै राखेँ sir.
Thank you sir, thank you Rek sir. अब आजलाई यति नै गरौँ होला। हामी भोलि को सेसन 2 बजे सुरु हुन्छ। हजुर सर म्याडमहरूलाई यहाँ बसिदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो, हजुरहरूले आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरू भोलि टाइममै आउनुहोला। भोलि पनि हामीसँग धेरै इन्ट्रेस्टिङ सेसनहरू छन्, सर म्याडमहरूले लिनुहुन्छ। आजलाई यति गरौँ है। हस् त, सबैजनालाई नमस्कार, मेरो नमस्कार।
नमस्कार।
नमस्कार सर, नमस्कार।
रेक सर, हजुर के भन्दै हुनुहुन्थ्यो?
सरको कन्टेन्ट चाहिँ यो युबिएल क्लाउडमा हुन्छ र अन्य कन्टेन्टहरू प्रत्येक दिनका कन्टेन्टहरू त्यहाँ छन्, त्यसलाई सर म्याडमहरूले डाउनलोड गरेर पछि फ्युचर रिफ्रेस र त्यो प्लेटफर्मै तपाईँहरूले युज गर्न पाउनुहुन्छ। र मैले यति कुरा जानकारी गराएँ।
ए हस्, thank you sir, thank you. हजुरहरूले युबिएल क्लाउड चाहिँ बेला बेलामा चाहिँ साइन इन गर्दै हेर्नु होला है।
हस् सर, हस्।
केही प्रब्लम भयो भने चाहिँ हाम्रो सृष्टि बहिनीलाई फोन गर्नुभयो नि हुन्छ अथवा इमेल गर्नुभयो नि हुन्छ है त। हस्, thank you, thank you, bye.
हस्, thank you.